ल भयो, यतिको रेकर्डिङ भयो होइन, रेकर्डिङ त बस्छ, फेरि यही पनि जाला फेरि। भयो। ल आज कति च्याप्टर हो? 10 च्याप्टर। 10 च्याप्टर पनि फिट भइसकेको छ। के छ? मुलगन खुइब भनेको छ। मुलगन खुइब भनेको सामान खरिद गर्नु होइन। खुमे आधा छ, खुमे आधा खरिद गर्नु। सुइब आधा यो चाहिँ कस्तो हुन्छ भने एउटा देश तथा परदेशदेखि के गर्नु त? सामान किन्नु है, सुइब भनेको। अब यो चाहिँ के हुन्छ त? आयात गर्नुहुन्छ खासमा सुइब। अनि अर्को के हुन्छ? सुछल होइन, सुछल। अब यो भनेको के हो त? एउटा आयात गर्नु, एउटा निर्यात गर्नु। यो देशबाट किन्नु के अरू विदेशबाट हामीले सामान किनेर ल्याउनु के हुन्छ त? सुइब हुन्छ है, सुइब आधा भनेको छ। अर्को के छ? मेइब भनेको यो पनि के हो त? खरिद गर्नु, पर्चेस भनेको है। अर्को छ सादा। सादा भनेको नि के हो त? किन्नु। भन्न खोजेको सबै के हो त? एउटै नै हो है, सबै फिसोदानमा मिल्छ, उस्ता उस्तै हो। सुइब चाहिँ यो देशबाट किन्नुहुन्छ, कुनै सामान चाहिँ भित्राउनु। अब अर्को खुइब र सादा भनेको छ, दुइटामा फेरि अलिकति फरक के हुन्छ भने सादा भनेको किन्नु, खुइब भनेको खरिद गर्नु। कुरा त एउटै हो नि त होइन, तर अलिकति फरक के हुन्छ भने सादा भनेको कुनै सामान्य वस्तुहरू किन्नुहुन्छ भने खुइब भनेको पर्चेस। पर्चेस भनेको एउटा बाय हुन्छ, एउटा पर्चेस हुन्छ नि त। बाय भनेको कुनै पनि नर्मल सामानहरू किन्नु, पर्चेस भनेको जस्तो घरहरू, गाडीहरू होइन, अलिकति ठुलो मूल्यको बहुमूल्य अथवा महत्त्वपूर्ण अथवा बहुमूल्य सामान चाहिँ के गर्नु त? खरिद गर्नु है। त्यसरी चाहिँ के भयो त यो खुइब। तर त्यस्तो डिटेलमा जानु पर्दैन, फिसोदान भनेर बुझ्दा हुन्छ हामीले। के छ यो के को बारेमा छ? मुलगन सामान, विशेष गरेर के छ त? फलफुलहरू देखाइरहेको छ यहाँ चाहिँ पिक्चरमा चाहिँ। अब असवश्य त बुझिसक्यौँ हामीले होइन। असवश्य स्वागत छ, आउनुहोस् भनेको छ। ख्वाइल भनेको छ। ख्वाइल यी के त यो चाहिँ सिङसिङ हान्ने हो भनेको छ। ख्वाइल भनेको फलफुल भइहाल्यो। सिङसिङ आधा ताजा हुनु, फ्रेस हुनु। अनि अर्को के छ त यो चाहिँ नेयो। नेयो इन्ने भनेको फेरि के हो त? रहेछ नि त भनेर के गर्दा अलिकति आश्चर्यजनक भावहरू प्रकट गर्दा, बुझ्नुभयो? जस्तो दुईवटा व्यक्तिमा चाहिँ अथवा दुइटैलाई थाहा भएको कुरा पनि जानी जानी यस्तो भएछ नि त होइन, अर्को सेकेन्ड पर्सनलाई थाहा हुन पनि पायो, नहुन पनि पायो होइन। तर म चाहिँ आश्चर्य, आज त लास्टै चिसो बढेको रहेछ नि त। चिसो महसुस त मैले पनि गरिरहेको छु, हजुरले पनि गर्नुभएको छ नि त, तर के गरेको त अलिकति आश्चर्यजनक भाव प्रकट गरेको कि, बुझ्नुभयो? महसुसहरू अथवा कुनै भावहरू थाहा नभएको कुरा चाहिँ कुनै आश्चर्यजनक मान्दाखेरि त्यस्तो अवस्थामा के गरिन्छ त? यसलाई चाहिँ प्रयोग गरिन्छ। अब यो भिएसटीमा के लाग्छ यो? अब भिएसटी छ भने केही पनि गर्नु परेन, सिधै नियो लगाइदिने होइन, कन्सोनेन्ट भोवेल यताउता केही पनि हुँदैन। तर नाउन छ भने फेरि के लगाउनु त? नाउनमा फेरि इदा थपेर इन्ने होइन, इन्ने हो। नाउनको पनि केमा त? यो चाहिँ केमा? कन्सोनेन्ट एन्डिङमा है। भोवेल एन्डिङमा त के हुन्छ त? फेरि भोवेल एन्डिङमा त नेयो नै हुन्छ होइन, यसरी बुझ्नुभयो? नेयो इन्ने। अब अर्को के छ यो चाहिँ सिङसिङ आधा भने के हो त? सिङसिङ आधा छ, अर्को सनसन आधा छ, अर्को के छ? अलिकति टपिक लेभल हाई भइसकेपछि के हुन्छ त? फेरि सिङसिङ आधा पनि हुन्छ। यो सबै के हो त? फ्रेस हुनु होइन, ताजा हुनु भन्ने अर्थ लाग्छ। फेरि यो मान्छे फ्रेस हुनु, मुड फ्रेस हुनुलाई के हुन्छ त? फेरि साङ्ख्यो आधा। यो फेरि मान्छे फ्रेस हुनु क्या, बिहान 4 बजे उठिरहेको छ तर पनि के छ त्यो चाहिँ फ्रेस छ। अब सानो। अर्को के छ यहाँ चाहिँ नेयो भनेको छ, अ आ छुस्यो भनेको छ। नेयो इन्यो बुझिसक्नु भयो होइन, तल गएर फेरि भनिन्छ। अर्को आ अ जुस्यो भनेको छ, यो भनेको यो पनि पढेको नि त अगाडि च्याप्टरमा होइन। अब नाउनसँग छ भने सिधै कुनै अनुरोध गर्दा, कुनै नाउन दिनुहोस् भन्दा नाउनसँग के लाग्छ? प्लस छुस्यो, छुदा भनेको दिनु, अनि सेउ सेउ भनेको नुहोस्। नाउन प्लस छुस्यो भनेको दिनुहोस्, मूल छुस्यो, सागवा छुस्यो होइन, बुझ्नुभयो? थोवा छुस्यो। अब त्यस्तो अवस्थामा के भयो त? यो चाहिँ कुनै पनि एउटा चाहिँ यस्तो कुरा चाहिँ दिनुहोस् भनेर भन्दाखेरि चाहिँ नाउन, फेरि अब थोवा जुस्यो, अब अ आ जुस्यो भनेको केमा त? फेरि कुनै पनि क्रियाहरूमा यसो सहयोग गरिदिनुहोस् न भनेर है, बुझ्नुभयो? कस्तो अवस्थामा लाग्छ भने थियो? जस्तो एउटा चाहिँ सेउ सेउ सिधै लगाइन्छ, खास्यो के त? अब छिबे खास्यो, यो भनेको घर जानुहोस् भनेको, बुझ्नुभयो? सिधै के गरेको त? यो चाहिँ आदेश गरेको।
अब यसैको सट्टामा चाहिँ अर्को लाइन हेर्नु, छिबे खा जुसे हो। अब यो भनेको फेरि के हो त? यो चाहिँ एकदम नम्र भावमा चाहिँ अनुरोध गरेको हो कि। दुईटाको फरक त बुझ्नुभएको थियो, अस्ति नै भनेको थिएँ। झ्याल चाहिँ बन्द गर्नुहोस्, के भनेको? झ्याल बन्द गर्नुहोस् त, के भनेको? आदेश दिएको, झ्याल यसो बन्द गरिदिनुहोस् न, होइन? अब यसमा चाहिँ अगाडि चोम पनि लगाउन मिल्छ कि। छिबे अब के भयो त? चुम खाजुस्यो, घर यसो गइदिनुहोस् न, मेरो यस्तो सामान छुटेको रहेछ, होइन, यसो ल्याइदिनुहोस् न, के गरेको त्यो चाहिँ अनुरोध गरेको, बुझ्नुभयो? दुईटामा फरक चाहिँ त्यसरी छुट्याउनु। केमा लाग्छ यो चाहिँ? भबमा चाहिँ अ लगाएर जुस्यो लगाउने, नाउनमा चाहिँ सिधै जुस्यो लगाउने, त्यति मात्रै हो, अरू केही छैन। अर्को छ यो चाहिँ साङथे। साङथे भनेको अवस्था। साङथेको अरू पनि थुप्रै हुनुपर्ने यहाँ छैन, साङथेको तल छ होला। साङथे भनेको अवस्था छ, अवस्था अर्को के छ? खल्यान अभि भनेको छ, अवस्थासँग सम्बन्धित, होइन? मान्छेको, कुनै फलफुलको, व्यक्तिको अवस्था चाहिँ कस्तो छ, यी यहाँ रहेछ। के छ? साङथे खेङ्ग्यु, अर्को के छ? साङवाङ साजङ भनेको सबै के हो त? अवस्था है। अब हेर्नु, साङथे भनेको कुनै पनि फलफुलहरूको, होइन, कस्तो अवस्थामा छ। खेङ्गु भनेको नि के त? मान्छे कस्तो अवस्थामा छ, परिस्थिति कस्तो अवस्थामा छ भन्ने हुन्छ। अर्को के छ यो चाहिँ? साङवाङ भनेको छ, यो भनेको नि अवस्था, हाम्रो समाजहरू हामी कस्तो अवस्थामा छौँ भन्ने भयो। साजङ भनेको विशेष गरी के भन्दाखेरि कम्पनीको अवस्था कस्तो छ, आर्थिक रूपको अवस्था कस्तो छ भन्ने हुन्छ। फरक फरक भए तापनि हामीले चाहिँ अवस्था भनेर बुझ्दा के हुन्छ त? पछि गएर हामीलाई सजिलो हुन्छ। लेखेको? लेखिसकेको? ल। अर्को त्यसपछि यहाँ चाहिँ के छ? मुइन भनेको छ। मुइन भनेको अब यो इन्गान भनेको चाहिँ मान्छे भयो, मुले अथवा अर्को के छ? फुल, होइन, मो भयो। अर्को के थियो? खानु हादाको फुल खानु हादा थियो नि त, फुल भयो। अर्को भयो के भयो त? आन भयो। अर्को के थियो? मोद भयो। अब यिनीहरू सबै अगाडि आएर के जनाउँछ यिनीहरूले? कुनै पनि उसलाई चाहिँ कुरालाई चाहिँ त्यसले चाहिँ पोजिटिभ छ भने नेगेटिभ बनाइदिन्छ है। जस्तो खानु हादा थियो, खानु हादा भनेको सम्भव हुनु, फुल खानु लगाइदियो भने असम्भव भन्ने भयो, बुझ्नुभयो? खाँदा जानु, आन गायो जाँदैन, अब मोत गायो होइन, अब त्यो के भयो त? जान सक्दैन, त्यस्तो अवस्थामा भयो कि। त्यस्तै अब फुल, अब मुले पनि के भयो त? यो इन्गान भनेको मान्छे, अब मुइन यो गानलाई हटाइदियो, दुइटालाई जोडिदियो। मुइन भनेको के त? मान्छे बिना भनेको नेगेटिभ बनाइदिएको कि, बुझ्नुभयो? मान्छे बिना भनेको मान्छे रहित भनेको यो चाहिँ। फानमेजम भनेको के भयो त? फानमे हाता बिक्री गर्नु, जम भनेको के त? मेजमको यो चाहिँ मेजम अथवा के छ यो चाहिँ मेजम अथवा साजमको के त? जम लगाएर जोड दिएछ होइन। फानमेजम भनेको बिक्री पसल, पसल नै भनेको यो चाहिँ फानमेजम भनेको छ मेजम, अर्को के छ साङजम, अर्को के छ खागे, यो सबै के हुन्छ? पसलहरू है। जस्तो उम्सिकजम भनेर पढेको थियो हिजो होइन, त्यो पनि के हो त? पसल नै, खाने पसल क्या, रेस्टुरेन्ट भनेको उम्सिक, अनि यसैमा चाहिँ के त? चम, उम्सिक चम, अहिले चम हुन्छ नि त गले गर्दा, उम्सिक चम भनेको नि के भयो त? यो चाहिँ खानेकुराको पसल होइन, रेस्टुरेन्ट भनेर बुझ्दा नि भइहाल्यो। अर्को यहाँ चाहिँ के छ यो च्याप्टरमा चाहिँ वाफे छ। वाफे भनेको वाफे करेन्सी मुद्रा, मित भनेको के भयो त? र भनेको, यो मित भनेको र। अर्को यो मित भनेको के हुन्छ? तल। मित र अर्को के हुन्छ? आर्य हुन्छ नि त होइन, मित र आर्य भनेको तल, यो मित भनेको र तथा साथै भन्ने हुन्छ। अर्को मुलफुम भनेको मुलफुम, मुलगन होइन, यो त थुप्रै थियो नि त। अर्को छ खुमे भनेको छ, खुमे भनेको खरिद खल्यान अभि, मुद्रा र सामान खरिदको बारेमा के छ त यो चाहिँ शब्दावली छ। अर्को तल के शब्दहरू छ? छिक्चप भनेको चाहिँ यो भनेको आफै, स्वयं। अर्को के छ? सुसुरो भनेको छ, सुसुरो। अर्को के छ? सोन्सु भनेको छ। यो भनेको नि के भयो त? सबै स्वयं भनेको है, आफै स्वयं। अर्को खेन भनेको नि थियो, त्यो भनेको त्यो खेन भनेको फेरि के थियो त? व्यक्तिगत है, खेन भनेको व्यक्तिगत, आफ्नो नै हो नि त्यो पनि। अर्को के हुन्छ? छागी पनि हुन्छ। छागी भनेको छागी, छागी सोगे हेजुसे भनेको थियो नि त, आफ्नो परिचय दिनुहोस्, यो पनि आफ्नै हो, नबिर्सिने है। छिक्चप, सुसुरो, सोन्सु, खेन, छागी सबै के भयो त? यो चाहिँ व्यक्तिगत आफ्नो भन्ने भयो। अर्को हेर्नु यहाँ चाहिँ साङफुम भनेको छ। साङफुम भनेको सामान होइन, सामान भयो। छेफुम भनेको नि सामान, मुलगन सामान। अर्को के छ? मुलफुम सामान। अर्को के छ? मुल्छे पनि के हो त? सामान है। यो सबै सामान नै हो, सामान भनेर वस्तु भनेर बुझ्ने। फरक के हुन्छ अलिकति? यो मुलगन के छ यो चाहिँ यहाँदेखि यतापट्टिको जुन छ यो चाहिँ कुनै वस्तु भन्ने हुन्छ। मुलगन, मुलफुम, मुल्छे भनेको के त वस्तु नै भयो, भइहाल्यो। अर्को यो चाहिँ छेफुम र जुन साङफुम भनेको छ विशेष गरेर उत्पादन गरेको बनाएको सामानमा लाग्छ है यो चाहिँ है।
अर्को के छ? खागे छ, साङजम छ, अर्को के छ? सुफ पनि हुन्छ, त्यहाँ एउटा रहनु छ, सुफ मार्केट भनेर पढिन्छ नि त हैन, सुफ मार्केट। त्यो सुफ भनेको नि पसल नै हो है, सुफ भनेको नि। अब मार्केट भन्नु सुपरको मार्केट भइहाल्यो, सुपर मार्केट भन्न खोजेको खासमा चाहिँ। अर्को चाहिँ यो चाहिँ वन हादा भनेको छ, वन हादा भनेको वन हादा पनि हुन्छ, अर्को के हुन्छ? सिप्ता हैन। अर्को छ यमवन हादा भनेको छ, अर्को खालमाङ हादा भनेको छ, अर्को यलमाङ हादा, अनि अर्को के छ त? खालगु हादा। सबै के हो त? यो चाहिँ चाहना गर्नु, इच्छा चाहना भन्ने हुन्छ। भयो यहाँसम्म। ल दुईटा बाँकी छ, सार्नु। अब यहाँ चाहिँ एउटा अभि छ, अभि पढौँ। के छ? मुइन फानमेजम। अब यो मुइन फानमेजम भनेको के रहेछ यसको बारेमा हेर्नु। मुइन फानमेजम भनेको के हो? पहिला नेपालीमा बुझौँ के हो। मान्छे बिना भनेको छ नि त। भन्न खोजेको एउटा पसल हुन्छ, त्यहाँ चाहिँ के त सबै सामानहरू राखेको हुन्छ। एउटा फेरि त्यो उस हुन्छ, मेसिन हुन्छ, मेसिन होइन यो चाहिँ पसल नै हो है। फेरि एउटा त मेसिन हुन्छ जसमा चाहिँ हामीले के गर्छौँ, पैसा हाल्छौँ, सामान तुरन्त तलबाट आउँछ, अनि त्यो सामान निकाल्यो अनि खायो गयो, बुझ्नुभयो। जस्तो यहाँ पनि छ बागबजारतिर चिया पसल छ, चियाको त्यो स्टलहरू छ कि, त्यहाँ चाहिँ के गर्ने, पैसा हाल्ने। बागबजारतिर छ एक दुई ठाउँ देखेको छु मैले, पैसा हाल्यो अनि के गर्यो त, त्यो बटन थिचेपछि कुन चिया खान मन लाग्छ, अब दुध मात्रै खाने हो कि कालो चिया खाने हो कि होइन, अब दुध हालेको चिया खाने हो कि, त्यो बटन थिचेपछि के हुन्छ त, त्यो तल चाहिँ चिया आउँछ, कप थापिदिनु पऱ्यो, चिया आउँछ, अनि के गर्नु पऱ्यो त, पैसा त उसले लिइसक्यो अनि खाने है, बुझ्नुभयो। त्यो चाहिँ पसल हो, के अरे सरी मेसिन हो। यो चाहिँ फेरि के हो त, पसल हो। यसमा चाहिँ ढोका खोल्ने, भित्र जाने, सबै सामान चाहिँ राखेको छ, फेनिजम जस्तै हो, तर के हुँदैन, मान्छे हुँदैन। हामीले चाहिँ जुन सामान छ त्यो टिप्ने, अनि के गर्ने, आफै बिलिङ गर्ने, आफै क्यास दिने हो कि कार्ड दिने हो त्यो स्क्यान गर्ने, अनि के गर्ने त घर जाने है सामान लिएर। त्यसरी बुझ्नुभयो। यो चाहिँ कहाँबाट आएको भने युरोपतिर चाहिँ पहिला पहिला के हुन्थ्यो भने जस्तो किसानहरूले चाहिँ खेतीपाती गरेको, अब तिनीहरू त खेतबारीमा काम गरेको गरी गर्नु पर्यो, बेच्न त भ्याउँदैन, तिनीहरू व्यापारी हो त होइन, तिनीहरू के हो त किसान हो। तिनीहरूले के गर्थे भने उत्पादनहरूको केही भागहरू चाहिँ के गर्थे, बाटोमा लगेर राखिदिन्थे। युट्युबतिर देख्नुभयो होला नि, रिलतिर बाटो बाटोमा के गरेको हुन्छ, केराहरू, स्याउहरू, सुन्तलाहरू टोकरीमा राखिदिएको हुन्छ, मूल्य लेखिदिएको हुन्छ। अब गाडी आउँछ, गाडीवालाले के गर्छ, झर्छ, झरेर के गर्छ, विशेष गरेर हाइवेमा आउँछ यो, त्यो झर्छ, झरेर के गर्छ, उसले चाहिँ खानेकुरा चाहिँ लिएर जान्छ, टोकरीमा चाहिँ के राखिदिन्छ, त्यो थिच्ने ठाउँ हुन्छ, त्यो राख्ने ठाउँ, त्यसमा के गर्छ त्यसले चाहिँ पैसा राखिदिन्छ, बुझ्नुभयो। अब त्यही सिस्टम चाहिँ यो केमा लागु हुन्छ त, मुइन फानमेजम। अब हेर्नु, मुइन फानमेजम हुन् के त, यो चाहिँ छम्मन, छम्मन भनेको पसले स्टाफ भनेको चाहिँ मान्छे, स्टाफ चाहिँ के त अप्सी भनेको छ नभइकन, छादोङ, छादोङ भनेको अटोमेटिक। अर्को यसको फान्देमाल के हुन्छ, सुदोङ, लेख्नु त यो छादोङ भनेको स्वचालित अटोमेटिक भन्ने हुन्छ, सुदोङ भनेको फेरि के त म्यानुअल भन्ने हुन्छ है, आफूले गर्नुपर्ने के, बुझ्नुभयो, सुदोङ फान्देमालमा। अर्को छ वाथेन भनेको गरिने, अटोमेटिक के त यो गर्ने, सिस्टमहरू भनेको छ सिस्टमद्वारा चाहिँ अटोमेटिक सिस्टमले चल्ने, के त यो चाहिँ उन्हेङ थेदा, उन्हेङ थेदा भनेको सञ्चालन हो हैन, सञ्चालन हुने, के त यो चाहिँ मेजाङहरू, के त मेजाङ भनेको नि के हो त पसल, पसलको रूपमा चाहिँ के छ यो चाहिँ खोगेकी, खोगेको भनेको खोगेक, खरेछ, सोन्निम सबै के हो त ग्राहक हैन, ग्राहक चाहिँ सुसुरो आफैले चाहिँ मुलगनुल भनेको छ मुलगन सामानलाई चाहिँ खोरुगो छानेर खेल्जे हानुन भनेको छ के त भुक्तानी गर्ने, फाङ्सीगुरो तरिकाद्वारा चाहिँ फेल्लिहाम सहज वा यो गुवा भनेको छ वा, अर्को छ यो हिल, यो भनेको प्रभाव, लेख्नु त प्रभावकारी है, प्रभावकारी रूपमा अलिकति यसलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ के भयो यो चाहिँ छेखोङ हानुन उपलब्ध गराउने, फान्मे के छ यो चाहिँ ह्याङथे भनेको के भयो यो चाहिँ अवस्था है, यो उपलब्ध गराउने अवस्थाको चाहिँ विमी हिम्निदा भनेको अर्थ चाहिँ दिन्छ भनेको छ, बुझ्नुभयो, अर्थ चाहिँ हो अथवा अर्थ दिन्छ। के रहेछ फेरि रिपिट गरेँ, मुइन फानमेजम भनेको के त यो चाहिँ के त स्टाफ नै नभइकन अटोमेटिक रूपमा चाहिँ सिस्टमद्वारा चाहिँ के त यो चाहिँ सञ्चालित हुने के हो पसल हो। अनि के त खोगेकी भनेको छ ग्राहक चाहिँ, ग्राहकले सुसुरो आफैले चाहिँ मूलगनुल के त खोरुगो सामान चाहिँ छानेर खेल्जे हानुन भनेको छ भुक्तानी गर्ने, फाङ्सीको तरिकाद्वारा चाहिँ फेल्लिहाम के त सहज र अर्को के त प्रभावकारी के छ यो चाहिँ चेकोङ हानु प्रभावकारी रूपमा चाहिँ के त उपलब्ध गराउने, फान्मे ह्याङथे भनेको छ यो चाहिँ फान्मे भनेको बिक्री गर्ने के त अवस्थालाई चाहिँ के गर्छ त विमी हुँदा अवस्थालाई जनाउँछ अथवा अवस्था हो, बुझ्नुभयो। मान्छे बिनाको यहाँ हुन्थ्यो भने त सामान सब बिहान हुन्थ्यो र पैसा पनि हुन्थेन, सामान पनि हुन्थेन है, हैन।
भन्न खोजेको यहाँ पनि अहिले छ नि एउटा, अझै आजभोलि त इक्जाम्पल दिन सजिलो छ कि। जस्तो म बुटोल पढेको, बुटोल भन्दा नि सुरुमा त सुनौल गाउँमा पढेको। अब त्यहाँ चाहिँ हाम्रो जुन यो भित्र फोटो देख्नुभएको छ नि, मलाई पढाउने सर अलि सरको, त्यो सरले चाहिँ के गर्नुहुन्थ्यो भने त्यो यो आकाशे पुल थियो नि, यो के होइन, होइन आकाशे पुलको इक्जाम्पल दिनु पऱ्यो भने रत्नबाग ल्याउनुहुन्थ्यो कि कुरामा के। रत्नबाग जानुभएको छ? अँ गएछौँ। त्यहाँ छ नि त्यो बाटो काट्ने, त्यस्तो माथि चढेर पल्लोपट्टि जाने, हो त्यो हो भनेर त्यसरी इक्जाम्पल दिनु पर्थ्यो। जेब्रा क्रसिङ जहाँ पाइ त्यहीँ त्यति बेला थिएन होइन, आजभन्दा लगभग लगभग कति वर्ष भयो, 12 वर्ष अगाडि कुरा हो। त्यति बेला चाहिँ थिएन। आजभोलि चाहिँ एक त केटाकेटीलाई हामीलाई भन्दा बढी थाहा छ। अब यो युट्युबमा टिकटकमा अब भाइरल कसरी हुने होइन, त्यो प्रम्प्टहरू कहाँबाट ल्याएर कपी पेस्ट गर्ने, त्यो मलाई भन्दा बढी कसलाई थाहा छ? मेरो छोरीलाई थाहा छ। अस्ति उसले एकचोटि गराइदिएको थियो, 6.5K लगभग 65 जना त्यो भ्युज पुगिसकेको थियो। पछि कतै यो च्यानल पनि जान्छ भने म डराएर त्यो छिटो छिटो भिडियो डिलिट गरिदिएको। अब त्यस्तो हुन्छ, अहिले चाहिँ सजिलो छ। ल साङथे खलेन अघि भनेको छ, साङथे साङहाङ के त यो चाहिँ यो साहाङ भनेको छ, अर्को साजङ खेङ्यु, यो सबै के हो त? अवस्था, परिस्थिति अथवा अवस्था भनेको है। अर्को छ खुदा भनेको छ, खुदाको फान्देमाल छाक्ता है। अब खुदाको फान्देमाल के भयो त? छाक्ता। यो ठुलो हुनुको के भयो त? के भयो? सानो हुनु है। केमा गनिन्छ यसलाई गर्ने बेलामा? थोङमा है। के हो त यो? हो चाहिँ यो सुबाको हो, तर गर्ने बेलामा केमा गनिन्छ त? डल्लो आकारको वस्तुहरू थोङमा है। हिजो पनि भनेको थिएँ, पानीको ट्याङ्करहरू भयो होइन, पानीको जारहरू भयो, गोलो आकारको वस्तुहरू भयो, जस्तो होबाक पनि हुन्छ। होबाक भनेको फेरि के हो त? फर्सी। अब यस्तो डल्लो आकारको वस्तुहरू भन्दा अलिक ठुलो आकारको है, फेरि ठुलो आकारको वस्तुहरू भन्दा के हुन्छ त? यो चाहिँ थोङमा गनिन्छ। अर्को यो सागवा भनेको छ, सागवा, सागवा केमा गनिन्छ फेरि? अब स्याउ सुन्तलाहरू होइन, खिउल, ओरेन्जी, यिनीहरू सबै केमा गनिन्छ त? गेमा गनिन्छ। अब यो अवस्थाको कुरा गरेको छ, अवस्था कस्तो छ? यो ठुलो छ, यो सानो छ। अब यो चाहिँ एकदम फ्रेस छ होइन, के छ यो चाहिँ? सिङसिङ हादा छ, सनसन हादा, यो के भनेको के भयो त? फ्रेस भन्ने भयो। अर्को फेरि यो चाहिँ कस्तो छ त? यो 10-12 दिनदेखि कुहिएको छ होइन, एकदमै स्पोइल भएको छ। के भयो यो? साङ हादा, सक्ता, अर्को के छ यो चाहिँ? हेन्जिल थेदा, अनि अर्को यो छुट्टै हो यो चाहिँ फुमे हादा। यो सबै के हो त? यो चाहिँ बिग्रिएको हुनु है, बिग्रिएको भन्ने अर्थ लाग्छ। के गरेको? बिग्रिएको। बिग्रिएको, कुहिएको भन्ने अर्थ लाग्यो। अर्को तल के छ? मान्था छ। मान्था भनेको धेरै हुनु। यो के हो? ओरेन्जी होइन, ओरेन्जी र अर्को के भन्छ? खिउल। ओरेन्जी अथवा के त? खिउल। अर्को के छ? छत्ता। अब यो धेरै हुनेको खान्देमाल फेरि के भयो त? थोरै हुने, एउटा मात्रै छ नि त, यहाँ कतिवटा छ? 8वटा छ, धेरै छ, यहाँ चाहिँ थोरै छ, त्यसरी है। अर्को हेर्नु, आल्तुल आधा भनेको छ, सादा भनेको छ, अर्को छर्याम आधा। यो के हो त? सस्तो हुनु है। यो आल्तुल आगे भनेको त अगाडि पढेको नि त, सस्तो गरी सामान चाहिँ खरिद गर्न सकिन्छ। केमा? के छ? सेकेन्ड ह्यान्ड पसलमा होइन, त्यसरी पढेको नि त हामीले। अब सादा भनेको सस्तो, अर्को छर्याम आधा भनेको नि के हो त? यो सस्तो गरी भन्ने हुन्छ, सस्तोमा है। जस्तो यहाँ चाहिँ जुत्ता के छ त? ओछन वानको छ। ओछन वान भनेको नेपाली 500 रुपियाँ, एउटा जिरो घटाइदिनु त हो। कति भयो त? एउटा जिरो हटाउँदा नेपाली 500मा पाइयो, बुझ्नुभयो? सस्तो रहेछ यो। फिसादा भनेको के त? महँगो। फेरि यो चाहिँ नेपाली कति पऱ्यो त? 2000 पऱ्यो, महँगो रहेछ होइन। त्यसरी फिसादा भनेको महँगो हुनु, आल्तुल आधा सादा छर्याम आधा भनेको सस्तो हुनु। जुत्ताले केमा गनिन्छ? जुत्ताले केमा गनिन्छ? फेरि टाउको हल्लाउँछ, अनिवार्य आउँछ है इक्जाममा, यो इपिएसमा पनि आउँछ, टपिकमा पनि आउँछ। केमा गनिन्छ? खेल्लेमा। मोजा, जुत्ता, चप्पल जोडी भन्न खोजेको एउटा काम नलाग्ने त खेल्ले होइन, होइन के हो त? जोडामा, जोडामा गनिन्छ नि त। अर्को छ यो चाहिँ के छ? खाबेप्ता भनेको छ। यो भनेको हल्का हुनु, माथिपट्टि समातेर हल्का साथ उचालिरहेको छ नि त यसले होइन। अब यो चाहिँ फेरि के हुन्छ त? मुगप्ता। मुगप्ता भनेको भारी हुनु, रातै भइसकेछ, ढाड यहाँ सड्किसकेछ तर उचाल्न सकेको छैन होइन, त्यस्तो अवस्थामा। अर्को मुगप्ता जस्तै मुसप्ता पनि हुन्छ। यो भनेको मुसप्ता भनेको फेरि के त? डर लाग्नु है। के गर्नु? डर लाग्नु, डराउनु भन्ने अर्थ लाग्छ। आन मुसो भयो भन्छ कि, डर लागेको छैन तँलाई, आन मुसो भयो। ल एकचोटि बन्जी हान्न गएको थिएँ कोरियामा, म चाहिँ बन्जी जम्पिङ चाहिँ गरेँ, अनि तल आएँ। तल आएर अब त्यो कोरियनहरूले के, त्यो नानीहरूले के भन्छन्, आन मुसो हो, आन मुसो हो भन्छ कि, डर लागेन डर लागेन भनेको रहेछ। म त्यति बेला बुझेन फेरि के रहेछ, आन मुसो हो, आन मुसो हो भन्छ, सँगै भन्छ नि त होइन। अब भन्दाखेरि चाहिँ अब जस्तो हामी नेपाली बोले जस्तै बोल्छ नि त, आन मुसो भयो त भन्दैन नि त, आन मुसो आन मुसो गर्छ, ए मुसा मुसा भन्छ। अर्को चाहिँ खेल्दा, खेल्दा भनेको लामो, केमा गनिन्छ यो चाहिँ के हो? एनफिल्ड होइन। एनफिल्डलाई केमा गनिन्छ? जारुमा, कुनै पनि बिड भएको सामान, जस्तो यसलाई गर्नु पऱ्यो भने के त जारुमा, टुथब्रस जारुमा होइन, समात्न मिल्ने चम्चा जारुमा, त्यसरी कैँटी बेल्चा होइन, कुनै पनि समात्न मिल्ने कुरा जारुमा है। खिल्दा भनेको यो चाहिँ लामो छ, लामो हुनु। अर्को के छ यो चाहिँ चाल्दा भनेको छ, यो भनेको यो चाहिँ छोटो हुनु है, त्यो छोटो छ नि त। अर्को तल केही मिनिङहरू छ, के छ यल्मे भनेको छ, यल्मे भनेको यल्मे र ख्वाइल भनेको के हो त? दुईटा पिसो तान्न मिल्यो। यल्मे र ख्वाइल भनेको फलफुल, सुबाक भनेको त खरबुजा भइहाल्यो, तालगी स्ट्रबेरी, ओरेन्जी र यो खिउल भनेको छ, ओरेन्जी र खिउल भनेको दुइटै सुन्तला, अलिकति फरक चाहिँ हुन्छ है। ओरेन्जी भनेको विदेशबाट गएको हो भन्नु खोजेको, त्यहाँ उत्पादन भए पनि बिउ चाहिँ के गरेको त विदेशबाट कोरियाले भित्राएको, त्यसलाई ओरेन्जी भन्छ। जस्तै यहाँ पनि आउँछ नि एउटा चाइनिज सुन्तला, त्यो जकेट लागेको जस्तो के, टक्क एकचोटिमा यस्तो खोल्दाखेरि भित्र चाहिँ के हो त दाना दाना सबै छुट्टा छुट्टै हुन्छ, बुझ्नुभयो? त्यो के हो? त्यो ओरेन्जी हो के। अब फेरि अर्को सुन्तला र मुन्तला भन्ने हुन्छ, जुन चाइना के अरे चाइना भन्छु, स्याङ्जातिर पाइने, स्याङ्जाको मनोकामनाको, त्यो कि फेरि के हुन्छ मसिनो हुन्छ, मिठो चाहिँ एकदम हुन्छ, तर बोक्रा पोख्न के हुन्छ त्यसको अलिकति गाह्रो हुन्छ, त्यो के हो? खिउल हो है, बुझ्नुभयो? कोरियाको लोकल उत्पादन हो यो फेरि खिउल। अर्को छ साङ्जा भनेको छ, अर्को फाक्सु भनेको छ, अर्को हाम भनेको छ, यो सबै के हो त? बक्स है सबै। सुगा हाम भनेर पढेको नि त होइन, कलेक्सन बक्स भनेर। त्यसरी फाक्सु भनेको छ, फाक्सु भनेको नि के त? बक्स, साङ्जा भनेको नि बक्स। अर्को फेरि यो फाक्सु यो वाला पनि हुन्छ फेरि, यो फाक्सु भनेको के हो? यो चाहिँ ताली बजाउनु है, फेरि एप्रिसिएट गर्नु, कस्तो हुन्छ ताली लाली भएछ, ताली बजाउनु, ल ताली बजाउनु, फाक्सु भयो। अर्को छ छाल भनेको छ, अर्को छेदेरो भनेको छ, छेदेरो जस्ताको तस्तै राम्रोसँग भन्ने अर्थ पनि लाग्यो, छाल भनेको नि के हो त? राम्रो है। अर्को वन भनेको छ, वन भनेको वन नै हो है, यसले चाहिँ कोरियन मुद्राको नाम हो यो चाहिँ। जस्तो रुपे भनेको के हो त? रुपे भनेको त रुपे हो नि त होइन, पैसा भनेको त के भयो त? त्यो चाहिँ पैसै भयो होइन, रुपियाँ अनि त्यो मुनिको पैसा होइन, त्यसरी भयो नि त, बुझ्नुभयो? अब वन भनेको वन नै हो, कोरियन मुद्राको के त यो चाहिँ मुद्रा गर्ने एकाइको नाम हो है, बुझ्नुभयो? वनमा अब पैसा गर्दा चाहिँ केमा गनिन्छ? इली सामसाम होइन, इली सामसाम पछाडि वन लगाइदिनु, बुझ्नुभयो? अब पैसा त हानादुल त छ नै 99सम्म, अब पैसा त सुरु नै उहाँ लाखदेखि हुन्छ बल्ल होइन, तलब हाम्रो। ल अर्को के छ? थाल्लो भनेको छ, थाल्लो भनेको डलर, यो फुल भनेको नि के हो त? डलर है, दुइटै के हो त? डलर, अमेरिकन डलर भन्ने भयो। वनको लोगो यस्तो हुन्छ भने अब डलरको के हुन्छ त? यसरी हुन्छ लोगो फेरि यसको, बुझ्नुभयो? वनलाई डब्लु लेखेर के गरेको हुन्छ? काटेको हुन्छ। अब यो फुल भनेको फेरि अरू के के हुन्छ त? फुलको अर्थ आगो, अर्को के हुन्छ? बत्ती होइन, अथवा डलर भयो। अर्को यो वाला फुल भनेको फेरि यो पनि फुल हुन्छ, यो फुल भनेको घाँस अथवा के त गम, गम भनेको त्यो स्टिक के भन्छ, फोटो टाँस्छ नि अस्ति, के भन्छ त्यसलाई? ग्लो स्टिक होइन, ग्लो स्टिक अथवा गम है, के भन्छ यसको अर्थ के हुन्छ त? घाँस अथवा गम, ग्लो स्टिक। लेख्नु लेख्नु चाहिने शब्दहरू। मेटाइदिउँ। ल शुक्रबारको क्वेसन पेपर चाहिँ रेडी भइसकेछ। कहाँ छ अपवादहरू फेरि? अनियमित क्रिया 115 नम्बर सार्नुभयो। ल अर्को हेर्नु, यो ऊवाला त थाहा छैन, थालाक भनेको त ऊ अपवाद भनेको यो चाहिँ ऊ फरक। जस्तो योगन अन भनेको छ, यो चाहिँ सजिलै छ यहाँ बुझाउँछु, तर केही शब्दहरू लेखिदिन्छु। के छ योगन के छ यो चाहिँ अगान, अगान भनेको धातु, यो चाहिँ क्रिया भनेको है। योगन भनेको के त? योगन भनेको अथवा थोङ्सा भनेको के हो त? यो चाहिँ थोङ्सा, यो भनेको क्रिया भनेको। अब क्रियाको अगान भनेको के हो त? धातु होइन, भिएसटी भन्छ नि, जुन हामीले भिएसटी लेख्छौँ त्यसलाई के भन्छ त? अगान है, अगान। अगानको यो धातुको चाहिँ के त यो माझिमाग मौम भनेको छ, अन्तिम के त यो चाहिँ स्वर भनेको, मौम भनेको स्वरमा चाहिँ उ आयो भने, यो वाला उ आयो भने नुन आ अ रो के त सिजा खानुङ के त अ के छ अमिबा भनेको छ। अ आबाट सुरु हुने के त जुन सूत्र हुन्छ, सूत्रमा चाहिँ के त खेर फाल्थे के छ यो चाहिँ थाल्ला खान्दा भनेको छ, त्यसलाई के गरिन्छ त फरक हुन्छ, हटाइन्छ भनेको। यो चाहिँ के गर्नु त हटाउनु, थाल्ला खाँदा भनेको थाल्ला खाँदा हटाउनु है, त्यसलाई चाहिँ हटाइन्छ। केलाई हटाइन्छ? उसलाई हटाइन्छ। थाहा छ नि यो त बेसिकमै पढेको त। जस्तो के त सुदा, अब सुदाको के गर्नु पर्यो त अब अयो आयो, अब भनिँदा सुन्दा लाउँदा फरक भएन, सुम्निँदा नै हुने भयो। तर अयो आयो अ आ लगाउने बेलामा के भयो त यो चाहिँ सुदा के हुन्छ ऊ हटाउने प्लस के लगाउनु त अयो लगाउने, के हुन्छ त यो चाहिँ सयो हुन्छ होइन। अब फानमाल बनाउँदा स हुन्छ, यसरी हो नि त, यसरी पढेको। अब यसको नियम के हो? नियम के हो यसको भन्न खोजेको, यदि ओ र आ छ भने के लगाउने? आयो लगाउने। ओ र आ छैन भने के लगाउनु त? अयो लगाउने। यति बेला चाहिँ अयो लगाउने, यही हो। भनेपछि ऊ हटाएपछि त्यसको अगाडि हेर्ने है फेरि। जस्तो हेर्नु, खोफुदा आफुदा दुई चारवटा लेखिदिन्छु। अर्को के छ? सुदा होइन, यसरी बुझ्नुभयो। अब खुदा बुझ्नुभयो। अब यसलाई बनाउँदा के हुने भयो त? खोफुदाको अब खोप अनि ऊ त हटाउने हो, अनि प्लस के लगाउनु पर्यो? आयो लगाउनु पर्यो। किन? यसको अगाडि के छ त? ओ र आ छ नि त होइन। ओ र आ मध्ये एउटा जुन भयो भने के लगाउनु त हामीले? आयो लगाउने। भनेपछि प्लस हामीले आयो लगाउँदा के हुन्छ त्यो चाहिँ खो र यो ओ र आ के छ फमा आ चाहिँ जोडिनु पर्यो, जोडिने भयो खोफायो है। अब आफुदामा के हुने भयो त? आफा प्लस अनि आयो, के हुने भयो त यो चाहिँ के हुने भयो? आफायो है, यसरी आफायो, बुझ्नुभयो। सुदाको के हुने भयो त फेरि? सु अनि सुदाको ऊ हट्यो अनि प्लस ओ र आएको के मात्रा छ? के अरे मात्रै छैन नि त होइन, कुनै भवेल नै छैन नि त। भनेपछि के लगाउनु पर्यो त? अयो लगाउनु पर्यो। हामीले हेर्नु कतिवटा हो, यो दुईटा मात्रै हो क्या, ओ र आ छ कि छैन त्यति मात्रै हेर्ने, अरू हेर्ने हेरिराख्नु पर्यो परेन। उसलाई हटाएपछि के लगायो त यसमा चाहिँ अयो लगायो, के भयो त यो? सयो। यसरी नै बनाउँदै जाने है। खुदाको के हुने भयो त? ख प्लस के हुने भयो? अयो। के हुने भयो त यो चाहिँ? खयो। बुझ्नुभयो? यो खयो चाहिँ कसरी भएको रहेछ त? खुदाबाट यही नियम अनुसार चाहिँ के भएको रहेछ त? अयो आयो भन्दा खयो होइन। सामान्य छ, आउँछ होइन, यो त आउँछ, ऊ योभन्दा अगाडि नै एकचोटि पढेको। अर्को चाहिँ सिनबारी के त यो छङमाल भनेको छ। सिनबाल भनेको जुत्ता चाहिँ, छङमाल भनेको साँच्चै चाहिँ खुदाबाट के भयो त यो चाहिँ खयो, साँच्चै के छ त? ठुलो छ। यो शब्द लेख्नुपर्छ, अरू पर्दैन होला होइन। ल अर्कै यहाँ हेर्नु, मान्छे भनेको छ यो चाहिँ नाल्सीका के त यो चाहिँ नापायो। नापायो कहाँबाट आयो? नापुदा। के हो त यसको भव चाहिँ नापुदा हो। के हो? नापुदा। अब नापुदाबाट के भयो त? ना अनि यो प बच्यो प्लस यो उसलाई हटाइसकेपछि अगाडि के छ त? आ छ नि त, भनेपछि के लगाउनु त? आयो। भनेपछि कसरी भएको रहेछ त यो चाहिँ? यसरी नापायो भएको रहेछ होइन, नापायो। अब यसको ओरेन्जीका मानायो भनेको छ। ओरेन्जी धेरै छ त आन्यो, धेरै छ त यो एउटा मात्रै छ नि त, आन्यो के त? छागायो होइन। त्यसरी चाहिँ के गर्ने त? लेख्ने, मानायो आन्यो के त यो चाहिँ छागायो, यसरी बनाउने। अनि साङ्जाका के त यो चाहिँ खाव्य भयो भनेर चाहिँ, खाव्य भयो कहाँबाट आयो? खा व्यप्ता, खा व्यप्ताबाट के त यो चाहिँ ब हटेर वयो लगाएको नि त होइन। यो पनि पढेको नि त नियम होइन, बलाई हटाउने अनि के लगाउने त? ऊ लगाउने, ऊ पछि के लगाउने? अयो लगाउने, दुईटा जोड्दा के भयो त? व भएको। आन्यो के त यो चाहिँ मुग भयो, के हुन्छ? मुग, अनि मुगप्ताबाट के हुने भयो त? मुग भयो होइन। यसरी खेखुका सायो, केक चाहिँ के त यो चाहिँ सस्तो छ अरे, सस्तो छ त? यत्रो महँगो छ नि त, 35,000 भनेको छ नेपाली नै 3500, 650 मा केक पाइन्छ, यो त 3500 त महँगो भयो नि त। आन्यो के त यो चाहिँ के हुने भयो? के हुने भयो त? फिसायो होइन। यसरी चाहिँ ल यहाँ बनाउनु होला आफैले, फिसायो। अर्को के छ? सुबागी के त छागायो, यो के छ त? कम छ, कम छ त, ए सरी सानो छ त? छैन। अनि के हुने भयो त? खयो है, बुझ्नुभयो। मान्थाको चाहिँ के हुन्छ त? छक्ता, अनि अर्को के हुन्छ त? खुदाको चाहिँ छाक्ता है। त्यसरी अघि भर्खर लेखेको यसमा चुकिनु भएन। जस्तो खुदाको चाहिँ छाक्ता अनि मान्थाको चाहिँ के त?
छक्ता। छक्ता अर्को के हुन्छ? लेख्नु, फर्म फिलअप गर्नु पनि छक्ता हुन्छ है, बुझ्नुभयो? यो धेरैको थोरै, ठुलोको सानो हैन, छक्ता। अनि लामोको छोटो हैन, चाल्ता, त्यसरी चाहिँ हुने भयो है। अर्को नेयो भनेको छ, ल यसमा पढौँ। सबभन्दा पहिले माथिको लाइन पढ्नु, नियो कस्तो अवस्थामा लाग्छ। नियो भनेको कुनै जानकारी नै दिएको हो है, भन्नु खोजेको अयो आयो जस्तै हो है। यो चाहिँ फरक कुरा चाहिँ खासै ऊ चाहिँ छैन, दुईटा एउटै कुरा हो। अलिकति के हुन्छ भने यसमा चाहिँ आश्चर्यजनक भाव चाहिँ अथवा महसुसको कुरा चाहिँ के गरिन्छ त हामीले चाहिँ प्रकट गरिन्छ, बुझ्नुभयो? त्यति मात्रै हो, नत्र भने अगाडिकोलाई अयो आयो बनिर सुन्दा जस्तै ग्रामर चाहिँ हो यो। अब यहाँ हेर्नु के भनेको छ, नेयो नुन के त थोङ्सा हिउङसाई भनेको छ। यो क्रिया र केमा त विशेषणमा चाहिँ फुच्छ भनेको त टाँसेर चाहिँ सेरोपके आन के त भनेको छ। सेरोपके भनेको नयाँ कुराले, यो सासिल भनेको के त सत्य, सत्य तथ्य भन्ने हुन्छ। नियो भनेको थोङ्सा अथवा यो चाहिँ क्रिया अथवा विशेषणमा चाहिँ टाँसेर के गरिन्छ त सेरोपके नयाँ के त नभएको के त यो चाहिँ सासिल सत्य तथ्य। तोनुन साथै छिगुम नुक्किन भनेको छ। अहिले चाहिँ के त नुकिगना भनेको छ। अहिले नुकिदा भनेको के त महसुस गर्नु है, तल पिसो तान्छ महसुस गरेको अथवा नुने के त फोइनुन गसे भनेको छ। आँखाले के गरेको त देखेको। के छ थेस भनेको बारेमा चाहिँ खाके के भनेको छ हल्का हल्का के गर्नु त यो चाहिँ खामथान हागना, खामथान हागना भनेको के हो त यो चाहिँ के गर्नु त जजमेन्ट लिनु के, जजमेन्ट डिसिजन अथवा जजमेन्ट भनेको के हो, जजमेन्ट भनेको के हो तुलना गर्नु के है, निर्णय गर्नु, निर्णय अथवा तुलना गर्दाखेरि चाहिँ के छ नोल्लाम उल नाथा नेन्दा भनेको छ। यो भनेको नोल्लाम आधा भनेको सरप्राइज हैन, भन्नु खोजेको के हो यो अचम्मित हुनु, त्यो अचम्मित भावले आश्चर्यजनक भावले के गर्छ त्यसले चाहिँ जनाउँछ। के केमा लाग्दो रहेछ यो चाहिँ सबभन्दा पहिला चाहिँ नुकिदा, नुकिदा र अर्को के छ यो चाहिँ खेथाल्दा भनेको छ। यो भनेको फिल गर्नु हैन, महसुस गर्नु, के गर्नु यो महसुस, महसुस भन्ने भयो, महसुस गरेको। अर्को के त यो चाहिँ नोल्लाम भनेको छ, सिन्गी भनेको छ, इसाङ आधा, इसाङ आधा पनि थियो नि हैन, यी उयो के त यो चाहिँ मासी इसाङ हेयो भनेर अलि अनौठो खालको छ हैन, सरप्राइज खालको के त्यस्तो खालको, बुझ्नुभयो? इसाङ पनि हुन्छ। अर्को सिन्गी भनेको नि के हो त नयाँ नौलो कुराहरू के गर्नु त नयाँ नौलो कुरा, सरप्राइजहरू, नयाँ नौलो कुराहरू देखेर आश्चर्यजनक हुनु। अर्को छ यो चाहिँ खान्थान आधा भनेको छ। अर्को के छ फान्थान आधा भनेको छ। यो भनेको के हो त निर्णय लिनु है, निर्णय डिसिजन अथवा जजमेन्ट भन्ने हुन्छ। अब यो तिनवटा कुरालाई चाहिँ दर्शाउनुलाई के गरिँदो रहेछ त हामीले चाहिँ नियमको प्रयोग चाहिँ गरिँदो रहेछ, बुझ्नुभयो? राम हाङ्गुगे खासायो, राम हाङ्गुगे खान्ने हो। यसरी पास्ट टेन्स लगाएर पनि बनाउन मिल्छ है फेरि, बुझ्नुभयो? अब फरकको कुरा हेर्नु, फरक भन्दा यसमा चाहिँ सामान्य जानकारी दिएको छ, राम कोरिया के त यो चाहिँ गयो हैन। अब यसमा चाहिँ राम कोरिया गएछ नि त, गएछ नि त, अलिकति के भयो त आश्चर्यजनक। राम भन्ने केटाको हो, क्लासमा यो चाहिँ 20वटा 21वटा भन्दा बढी नमिलाउने खालको केटो हो, तर कोरिया गइसकेछ भनेपछि के त म यहीँ छु, राम चाहिँ के गरेछ त यो वास्तवमा हुन्छ पनि। अस्ति एउटा भोइस मेसेज पठाइरहेको थियो, सर सबै होचो हानेको मिलेछ भने 30 32 देखि माथि त केही नै बुझेन अरे, तर 40मा 40 लिएर आएको थियो हैन। त्यो आएको थियो नि त्यो ब्राइनवाला, केही पनि बुझेको होइन, त्यही मैले सिकाउँछु नि त, जस्तो अदि पन्जे हैन त्यस्तो खालको शब्दहरू टिपेर उसले चाहिँ गोलो लगाइदियो, तर 40मा 40 मिलायो। फेरि जुन दुःख गर्नेवाला थियो बिचरा, जसले क्लासमा 40 ल्याउँथ्यो, त्यसले फेरि के भयो त जम्मा 36वटा मिलायो। भन्नु खोजेको के भयो त त्यसले 21-22 नम्बर बिगारेको थियो। त्यो छादा छादा होइन के आएको थियो त्यसलाई, त्यो उस्ता उस्तै शब्द आएको थियो कि खाँदा खाँदा के आएको थियो त्यसलाई। अब त्यस्तो खालकोमा के गर्यो त ऊ चाहिँ झुक्किएछ, त्यही बिगारेछ। दुईचोटि सुन्यो कुनो कुनो भन्यो, अब एउटा लगाइदियो त्यही बिगाऱ्यो, बुझ्नु भएन? अब कहिलेकाहीँ चाहिँ के हुन्छ दुःख गरेको नि हुँदैन। अब यसमा चाहिँ के भयो त यो जानकारी दिएको छ राम कोरिया गयो भनेको छ, तल राम कोरिया भएछ नि त, आश्चर्यजनक भाव, बुझ्नुभयो? केमा यो चाहिँ भिएसटीमा। अब यसैले फेरि नाउन बनाउँदा यी के छ छि भएछ, यी छिबुन यो घर चाहिँ राम अनि छिप इए हो है, ई अनि के हुन्छ त इए हो। यसरी बनाउँदाखेरि अथवा राम छिप इन्यो लगाउँ न, अझै एकैचोटि भन्ने ल।
यी छिबुन रामछिब इन्ने भनेको छ, रामछिब इन्ने। अब यहाँदेखि पढ्नु, रामछिब इन्ने यो भनेको
रामको घर रहेछ।
रामको घर रहेछ नि त होइन। राम रामे लगाउँदा नि भयो, रामे छिब इन्ने हो, रामको घर रहेछ नि त। कस्तो अवस्थामा? आश्चर्यजनक। अस्ति भर्खर कोरिया गएको के, 6 महिना भएको छैन, फेरि घर सुरु गरिहालेछ त होइन, घर किनिहालेछ त, यो घर त राम्रो रहेछ नि त, आश्चर्यजनक भाव के, बुझ्नुभयो? त्यस्तो अवस्थामा सोचेको भन्दा केही कुरा चाहिँ छिटो भयो, बुझ्नुभयो? त्यस्तो अवस्थामा चाहिँ लगाउ, नाउनमा पनि लाग्छ। यहाँ त्यही कुरा गरेको छ। जस्तै हेर्नु, सुबाकी के त यो चाहिँ छङमाल खुन्ने भनेको छ। के त सुबाक चाहिँ के रहेछ त? साँच्चै ठुलो रहेछ नि त। के गरेको कुरा हो यो चाहिँ? देखेको कुरा, देखेर अलि आश्चर्य भएको कि। अब हाम्रो त अहिले त के त काँक्राहरू त ठुल्ठुलो फलेछ नि त, धेरै फलेछ नि त, त्यस्तो अवस्थामा। अर्को चाहिँ नाल्सीका के त यो चाहिँ छङमाल थम्ने भनेको छ। यो भनेको
साँच्चै गर्मी रहेछ।
थम्ने हो। उच्चारण के हुन्छ? ब प्लस न आउँदा म पढिन्छ नि त होइन, मनिदा सुनिदा भनेर पढेको नि त, मनिदा अनि सुम्निदा म पढेको नि त यसलाई होइन, सुम्निदा। यसरी नै के हो त यो चाहिँ थम्ने हो भन्ने हुन्छ। के भयो? नाल्सीका छङमाल थम्ने हो भनेको छ। मौसम साँच्चै के रहेछ त? गर्मी रहेछ। के गरेको कुरा हो यो? नुकिम, बुझ्नुभयो? अब यो चाहिँ माथिकोमा गयो, यो चाहिँ फेरि के त लास्टकोमा गयो। नुने फोइनुन भनेको छ नि, यो कता हो? ए नुने भनेको छ नि त, आँखाले के गर्नु त? फोइदा भनेको देखेको कुरालाई के गर्ने त? अलि हल्का साथ चाहिँ के गर्ने त? निर्णय गर्नु होइन, यस्तो रहेछ नि त भनेर के गरेको यो निर्णय गरेको, आँखाले देखेको कुरा भयो, यो चाहिँ के त महसुस गरेको कुरा भयो। अर्को हेर्नु, निछानान सिनुन भनेको छ। निछानान जी चाहिँ हाङ्गुक उम्सिगुल भनेको छ। कोरियन खाना चाहिँ के त छाल मान्दुने हो, साँच्चै के त राम्रो बनाउनु हुँदो रहेछ नि त। के भयो त यो चाहिँ सरप्राइजनक अथवा के चाहिँ के भयो त अलिकति चाहिँ निर्णय लिनु के आश्चर्यजनक भयो, बुझ्नुभयो कि नै? खासै खाना चाहिँ बनाउने खालको मान्छे चाहिँ होइन, तर मिठै बनाउँदो हुँदो रहेछ नि त, त्यस्तो अवस्थामा भयो। अर्को हेर्नु, आल्माजुन गसुल के त खुल्ला थेवारुल वान्छे भनेको छ। अब माथि केही शब्दहरू दिएको छ, छुप्ता, एपुदा, अर्याप्ता, अर्को के छ फिसादा है। छुप्ता भनेको के हुनु? जाडो हुनु, चिसो हुनु। एपुदा राम्री हुनु, सुन्दर हुनु। अर्याप्ता गाह्रो हुनु, अनि फिसादा महँगो हुनु। सादा फिसादा, सादा भनेको सस्तो, फिसादा महँगो। अर्को हेर्नु, यङ्ग के त खङ्गुगा अत्यो भनेको छ। यङ्ग अङ्ग्रेजी भाषा के छ अध्ययन चाहिँ कस्तो छ भनेको छ। चोकुम भनेको छ अलिकति के हुन्छ त? अर्य भयो होइन, के हुन्छ त? अर्य, अर्यप्ताबाट अर्य भयो, अलिकति के हुन्छ? गाह्रै हुन्छ है। ल यो भयो, एक नम्बर भयो। अनि यहाँ नाल्सीका हत्यो ओनुल छङमाल, आज के छ त मौसम? निचे पनि यो दुई नम्बरको के त छुप्ता के हुने भयो त? यो चाहिँ छु भयो है, यो भइहाल्यो। अर्को तिनको यी सुबागुन के त यो चाहिँ के छ यी सुबागुन सम्मान वन ये हो भनेको छ। ने, यो ने किन आयो? ने प्रश्नवाचक, एउटा ने भनेको त हजुर भन्ने भयो होइन। अर्को चाहिँ यो नेको पछाडि प्रश्नवाचक आयो भने चाहिँ म जस्तो अर्थ दिन्छ क्या। म भनेको म अथवा मोद भनेको के भनेर यसरी। तर यो के रे भनेर भन्छौँ नि हामीले होइन। अब के रे भनेको हो त, के रे भनेको केमा हो? के रे भन्छौँ नि हामीले, के भनिस् रे होइन, के रे केमा हो? त्यो चाहिँ ठाडो भाषामा है, त्यो चाहिँ ठाडो भाषामा हुन्छ भने हाम्रो नेपालीमा पनि आदराजनक कुनै आदरार्थी भाषा प्रयोग गर्दा अथवा उच्च व्यक्तिले के भन्दाखेरि चाहिँ हजुर भनिन्छ नि, हजुर आश्चर्यजनक भाव के। अब त्यो भनेको त्यो हजुर भनेको के रे नै हो के होइन, के भन्नुभयो त्यस्तो अवस्थामा जनाउँछ के, बुझ्नुभयो? नेको पछाडि प्रश्नवाचक छ भने के भनेको चाहिँ के रे। अनि त्यसपछि के भयो त यो चाहिँ फिसायो। अब हामीले चाहिँ अब यहाँ चाहिँ आश्चर्यजनक भाव प्रकट गर्ने बेलामा फेरि के हुन्छ त? अयो आयोको सट्टामा के लगाउनु त फेरि न्यु हिँड्ने हो। अब माथि के हुने भयो त? अब यो अर्यो भयोको ठाउँमा यो चाहिँ सामान्य ऊ भयो। आश्चर्यजनक भाव जनाउँदा के छ यो चाहिँ अरम्य होइन, यसरी चाहिँ ब त हट्दैन त न्यु नलाउँदाखेरि त, बुझ्नुभयो? के रहेछ त? अब चोकुम अरण्य भनेको त अलिकति के रहेछ त? के छ गाह्रो, अरेप्ता अलिकति गाह्रो रहेछ नि त भनेको छ। अरेप्ता त बुझ्नुहुन्छ होइन? अरेप्ता। अर्को के भन्छ हिमदुल्दा। हिमदुल्दा भनेको गाह्रो हुनु, हिम भनेको बल, शारीरिक रूपमा गाह्रो हुनु हिमदुल्दा। अर्को अरेप्ता भनेको यो दिमाग।
कति बेला भ्याइएको थियो त्यो पनि थाहा छैन है, गाँसौँला। अर्को हेर्नु अभि भनेको छ, अभि भनेको शब्दावली दुई भइहाल्यो। वाफे मित के त मुलफुम खुमे ख्वाल्यान अभि भनेको छ। वाफे भनेको मुद्रा, अनि मुलफुम भनेको सामान भइहाल्यो, खुमे खरिद गर्नु, ख्वाल्यान अभि भनेको खरिद गर्नसँग सम्बन्धित के त शब्दावली, के शब्दहरू छ। जस्तै हेर्नु के छ, यो चाहिँ सबभन्दा ठुलो नोट कतिको हुन्छ? छिफे भनेको यो चाहिँ के भयो? कागजी नोट भन्ने भयो होइन, यो चाहिँ नोट भन्ने भयो। भने थोङजन भनेको के हो त? यो चाहिँ सिक्का। कोरियामा मात्र के त चारवटा नोट चारवटा सिक्का मात्रै हुन्छ है, धेरैवटा पैसा छैन, आठवटामा सकियो, बुझ्नुभयो। अब अर्को यो बाहेक एउटा चाहिँ सुफ्यो भन्ने हुन्छ, त्यो चाहिँ 1 लाख वनको हुन्छ चेक। अब त्यो चेक कस्तो हुन्छ भने त्यो सुफ्यो भनेको फेरि ब्याङ्कमै गएर साट्न पर्छ भन्ने छैन कि, कुनै पनि पसलमा चल्छ। जस्तो हाम्रो आइसी पैसा चल्थ्यो नि त, अहिले त रोकेछ, तर अहिले पनि चल्छ आइसी पैसाहरू। कुनै पनि पसलमा गएर आइसी पैसा चाहिँ साट्न सकिन्छ नि त, सकिन्छ? डलर साट्न सकिन्छ पसलमा गएर? सकिँदैन। आइसी चाहिँ सकियो, डलर सकिएन। आइसी चाहिँ के गर्नु पर्यो त? अब कुनै पनि पसलमा गएर 500 दियो भने उसले 800को हिसाब गरेर हाम्रो सामान हिसाब गरिदिन्छ नि त, त्यसरी। अब त्यो सुफ्यो भनेको नि के हुन्छ त? चेक अथवा ड्राफ्ट भन्ने हुन्छ, त्यो चाहिँ पसल टु पसल पनि चल्छ। कतिको हुन्छ त्यो? 1 लाखको। त्यसमा कुनै व्यक्तिको नाम हुँदैन कि, कसको हुन्छ? ब्याङ्कको छाप हुन्छ है, त्यसरी बुझ्नु। अब त्यो बाहेक यो पैसामा के हुन्छ त फेरि 50 के छ यो चाहिँ यो ओमान हो। ओमान भनेको 50,000, 50,000सम्मको नोट छ। नेपाली कति भयो? नेपाली 5,000 भन्ने भयो, बुझ्नुभयो। पहिला पहिला चाहिँ सरहरूले पढाउँदाखेरि कोरियामा तलब थाप्ने जाँदा बोरा लिएर जानुपर्छ भन्थे होइन, तर बोरा लिएर जान पर्दैन किनकि नोट नै यत्रो ठुलो छ नि त। अनि नेपालमा जस्तो 1000 रुपियाँसम्म भएको भए त हुन्थ्यो भने टन्नै हुन्थ्यो नि त, किन तलब नै कति छ? 30 लाख 32 लाख वन अहिले सामान्य पाइरहेछन्। 30 लाख 32 लाख भनेको 50को नोटले त केही पनि भएन नि त, 50,000मा त के भयो? अब यसमा 100वटा नोट हुन्छ, एकाइ दहाई सैकडा हजार 10 लाख 10 लाख, कति भयो त? कति भयो? 50 लाख होइन? कति भयो? 50 लाख कति हुने भयो? एक बन्डल त हुने भयो। बोरा लिएर जानु पर्यो त? परेन नि त, नोट ठुलो छ क्या। अर्को छ ओछन। ओछन भनेको नेपाली 500 भयो, 5,000को ओछन, ओछनको भयो। अर्को के छ? मानन। मानन भनेको 10,000, नेपाली 1000 भइहाल्यो। छनन भनेको नेपाली 100 रुपियाँको नोट भइहाल्यो, बुझ्नुभयो? बुझ्नुभयो कि नै? अब यसरी चाहिँ के छ त यो चाहिँ नोट के छ, नोटमा चाहिँ चारवटामा विभाजन गरिएको छ। अर्को फेरि थोङजन भनेको छ। थोङजन भनेको के हो त? यो चाहिँ सिक्का हो है। सिक्काहरूमा के छ यहाँ चाहिँ सबभन्दा पहिला यो सिबन भनेको छ, यो चाहिँ सिबन। यो अझै पनि कोरियनहरूले चाहिँ अझै पनि लिन्छ है, कुनै हिसाब गर्दा के गर्दा यो मार्टहरूमा विशेष गरेर आउँछ, यो मार्टमा डिस्काउन्ट हिसाब गर्छ नि त, अझै पनि तिमीले के गर्छ सिक्का चाहिँ ए राख हो, त्यो कति हुन्छ हौ? 10 वन भनेको त 1 पैसा हुन्छ होइन? सिप वन 10को 1 भयो, 1 भयो होइन, 1 रुपियाँ। अब तिनीहरूले त्यो पनि छोड्दैनन् के, के गर्छन् त्यो चाहिँ लिएर आउँछन्। लिएर आएर घर ल्याएर के गर्छन्, एउटा डब्बा बनाएको हुन्छ, सबैको हुन्छ, जस्तो केटाकेटीको हुन्छ नि, यहाँ चाहिँ एउटा डब्बामा पल पार्ने, अनि त्यो डब्बामा के गरिरहेको हुन्छ तिनीहरूले राखिरहेको हुन्छ। जब त्यो डब्बा भरिन्छ अनि के गर्छन् फेरि त्यसलाई गनेर फेरि के गर्ने, मार्टमा लगेर फेरि सामान किन्छन् कि। त्यो फेरि तिनीहरू एकदम खुसी हुन्छन्। खुसी किन हुन्छन् भने अब त्यो त 500 500को सिक्का हाल, एउटा एउटा यो होला, नत्र धेरै त 500को सिक्का हुन्छ नि त, अब टन्नै पैसा हुन्छ कि त्यो चाहिँ होइन। त्यसरी चाहिँ खुसी हुन्छन् अनि त्यसको के गर्छन् तिनीहरूले पार्टी खान्छन् अथवा कुनै आवश्यकताको सामानहरू किन्छन् है बच्चा बच्चीले चाहिँ, बुझ्नुभयो। अब हेर्नु फेक भनेको छ, छन भनेको छ, अनि मान भनेको छ, उताको भइहाल्यो। यो सिपन हेर्नु, सिपनमा के छ यो चाहिँ थाबो थाप भनेको छ। थाबो थाप भनेको बुद्धको यो एउटा चाहिँ स्मारकको के त यो चाहिँ स्तूपा हो है यो चाहिँ, बुझ्नुभयो। यो च्याप्टरमा पनि पढिन्छ, यो च्याप्टरमा यो बुकमा छ। अर्को फे भनेको छ, फे भनेको धान, यसमा चाहिँ धानको बाला छ यो 50मा चाहिँ। अर्को छ यो 100मा चाहिँ के छ, सेजोङ थेवाङ भनेको छ। सेजोङ थेवाङ भनेको सेजोङ राजा है, यही राजा यता पनि कता होला यो यसमा है, मानवमा एउटै राजा। अब यसमा चाहिँ के भयो त, फेक वनमा पनि सेजोङ, यो सेजोङ राजा होइन, यो के छ किङ the great भन्ने हुन्छ, त्यो उसको राजाको फोटो छ। अर्को ओ के छ ओफेक वन भनेको छ, फेक लेख्नु पर्ने वान वान मात्रै छ। यो चाहिँ फेरि के त हाक, हाक भनेको ज्ञान होइन, हाक भनेको चराको नाम हो कि। हाक भनेको के हुन्छ, हाँस टाइपमा हुन्छ कि, बुझ्नुभयो। के भन्छ यसलाई, त्यो माछा खान्छ नि, बकुल्ला टाइपमा क्या, बकुल्ला टाइपमा हुन्छ, माछा खान्छ कि यसले चाहिँ। अर्को तल के छ, थोन भनेको पैसा भइहाल्यो। यो हेनगुम भनेको फेरि के हो त, नगद पैसा है। हेनगुम भनेको के हो त, नगद, क्यास भनेको यो चाहिँ। अर्को छ यहाँ चाहिँ छानथन भनेको छ। छानथन भनेको खुद्रा पैसा, चेन्ज मनी भनेको छ खुद्रा पैसा। लेख्नु त यो शब्दहरू, छानथन भनेको खुद्रा पैसा, छानधन सरी। अर्को छ यङदन भनेको चाहिँ यो चाहिँ के त पकेट मनी होइन, खर्च भनेको यो चाहिँ।
Pocket money. अर्को छ खसरुम थोन भनेको छ। खसरुम थोन भनेको फिर्ता पैसा। जस्तो हामीले कुनै पनि 9000को सामान किन्यौँ, 10,000 दियौँ, 1000 के हो त? यो चाहिँ खसरुम थोन, फिर्ता पैसा। यो आउँछ यो शब्द चाहिँ लिस्टमा, यो पर्ची जस्तो दिएको हुन्छ, त्यसमा लेखेको हुन्छ। अब यो खसरुम थोनको के हुन्छ त? खसुरुम हादा भन्ने हुन्छ। यो चाहिँ फिर्ता गर्नु है, लेख्नु त फिर्ता गर्नु, यो शब्द पनि लेख्नु सजिलो हुन्छ, फिर्ता गर्नु। छानदोन, यङदोङ, खसरुम थोन होइन, के छ के भयो त यो चाहिँ सबै एउटा चाहिँ चेन्ज पैसा, एउटा चाहिँ के त पकेट मनी, अर्को चाहिँ फिर्ता पैसा भन्ने भयो। खसरुम आधा भनेको के त फिर्ता गर्नु भन्ने क्रियामा लाग्छ है। अर्को हेर्नु यहाँ चाहिँ सिनोङ खादु भनेको छ। सिनोङ खादु भनेको क्रेडिट कार्ड है। क्रेडिट कार्ड भनेको कस्तो हुन्छ? यो चाहिँ एउटा कार्ड नै हो, भन्ने खोजेको पैसै नभइकन हामीले चाहिँ चलाउन मिल्ने कार्ड हुन्छ है। क्रेडिट कार्ड भनेको के हो त? जस्तो नेपालमा भने मेरो चाहिँ फिक्स तलब छ, कति छ त भनौँ मेरो 1 लाख रुपियाँ मैले तलब खाइरहेको छु भने अब त्यो चाहिँ ब्याङ्कमा गएर प्रत्येक महिना मेरो 1 लाख त आइरहेछ, अब ब्याङ्कमा गएर मैले यो क्रेडिट कार्ड चाहियो भनेपछि के हुन्छ त? अब उसले चाहिँ 1 लाखसम्मको के गर्छ त क्रेडिट कार्ड चाहिँ बनाइदिन्छ। तलब चाहिँ मेरो 1 गते आउने हो, तर अब मैले यो महिना तलब पाएँ, अब 2-3 गते मसँग पैसा छ त छैन भनेपछि नि अर्को महिनाको तलबबाट काट्लास् नि भनेर हामीले चाहिँ कार्ड चाहिँ चलाउन पाइयो, सपिङ गर्न पाइयो होइन, कुनै पनि सामान किन्न किनमेल गर्न के गर्न सबै के भयो त कार्डबाट पाइयो। अनि यो कार्डबाट जुन पैसा आउँछ त्यो के गर्छ? जहिले मेरो 1 लाख तलब आउँछ, कति? अब मानौँ 1 लाख छ, अब 1 लाख तलबमा चाहिँ के गरेँ त मैले? अब मानौँ 10,000को के गरेँ त मैले खर्च गरेँ यो महिना भनेपछि अब अर्को महिना के हुने भयो त? सिधै 90,000 बस्ने भयो, बुझ्नुभयो? 90,000 बस्ने भयो, 10,000 त्यसले के गर्नु भयो त? काट्ने भयो। वर्षको चाहिँ यो कति लाग्छ? यो चाहिँ 600 रुपियाँ लाग्छ लगभग लगभग। कोरियामा 6,000 थियो, अहिले बढेको छ होला, त्यति बेला 6,000 काट्थ्यो। 6,000 चाहिँ हामीले कार्ड चलाए नचलाए नि काट्छ, बुझ्नुभयो? 6,000 चाहिँ जाने भयो। त्यो बाहेक फेरि यो 10,000 चाहिँ साहुले बेलामा तलब हालिदियो भने के हुन्छ त? यसमा चाहिँ फेरि छुट्टै शुल्क चाहिँ काट्दैन, छुट्टै शुल्क चाहिँ काट्दैन है, बुझ्नुभयो? फेरि यो चाहिँ ब्याङ्कले भन्दा पनि कसले दिन्छ यो हामीलाई? ब्याङ्कले बनाइदिने मात्रै हो। जस्तो यहाँ मास्टर भिसा भनेर यहाँ चाहिँ लेखेको हुन्छ नि, त्यो कम्पनीले बनाइदिने है खासमा यो चाहिँ। अब त्यो कम्पनीले के गर्छ भने 15 दिनसम्म ब्याज लिँदैन। अब मेरो त 1 गते तलब आउने हो नि त, 15 गतेसम्म के हुन्छ त उसले चाहिँ ब्याज लिँदैन, निश्चित एउटा अवधि हुन्छ। त्यसपछि फेरि ब्याज थप्दै जान्छ। अब 15 दिनपछि के भयो त? अब मानौँ मेरो चाहिँ के भयो त यो महिना तलबै आएन, तलबै भएन, मेरो खातामा पैसै आएन, कसैले हाल्दैन भनेपछि के गर्नुभयो त? अब अर्को महिना काट्दाखेरि फेरि के गर्ने भयो त? त्यसले 12,000 काट्ने भयो। 2,000 के हो? ब्याज हो, यो फाइन हो होइन, फाइन अथवा ब्याज जसरी बुझ्दा नि भयो। बेलामा तिरेको भए 10,000 काट्थ्यो, अर्को महिना तिरेको 2,000 एक्स्ट्रा काट्यो, बुझ्नु? यसरी चाहिँ हिसाब किताब हुन्छ यो चाहिँ। अब यसमा चाहिँ पैसा नभए पनि चलाउन मिल्ने सिन्योङ खादु भयो। अर्को हेनगुम खादु र छेकु खादु भन्ने हुन्छ। यो खासमा मैले पढ्दा छेकु खादु भनेको चेक भनेर पढेको, चेक होइन है, यो चाहिँ एटिएम कार्ड नै हो दुइटै। के हो त? एटिएम, यो तिनटै एटिएम कार्ड हो के। अब हेनगुम खादु भनेको नगद, छेकु खादु भनेको नगद, जति पैसा छ त्यति चलाउन पाइयो, पैसा पुगेन भने मिल्दैन। अब 100 रुपियाँ कुनै उ गरेँ, मेरो खातामा 99 छ भनेपछि अब 1 रुपियाँ अपुग भयो, अब ट्रान्जेक्सन हुन्छ त? हुँदैन। भन्न खोजेको जति छ, अब 99 छ भने 99कै सामान किन्न पाएँ, 100को सामान किन्न पाएन। केमा?
क्रेडिट कार्ड र
केमा? हेनगुम खादुमा। चेक कार्डमा फेरि के त? यो महिना 10,000 गएको महिना खर्च गरेको थिएँ, यो महिना 90,000 मेरो तलब आयो, प्लस अझै के आयो त? 1 लाख त यो त बाँकी नै छ नि त मेरो, अर्को महिना फेरि क्रेडिट बाँकी छ नि त, 1,90,000 यो महिना फेरि प्रयोग गर्न पाएँ के, त्यसरी बुझ्नु। अर्को छ यो चाहिँ साङफुन गन भनेको चाहिँ यो भनेको कुपन अथवा डिस्काउन्ट कार्ड। जस्तो हाम्रो छ नि कार्डमा होइन, पछाडि के छ 5,000 डिस्काउन्ट भनेर लेखेको छ नि त, त्यस्तो खालको डिस्काउन्ट कार्ड है। यहाँ पनि दिन्छ खानाहरूले, जस्तो फुड मान्डुहरूले दिन्छ। त्यसले के भन्छ, 1000 रुपियाँका खाना मगायो भने चाहिँ के गर्छ त? अब 1000को मैले खाना मगाएँ भने 1000को खानामा सँगै प्लस के गर्छ उसले 200को कुपन दिएर जान्छ एउटा। अर्कोचोटि फेरि मगायो भने के हुन्छ त? यो पटक चाहिँ डिस्काउन्ट हुँदैन, त्यो 200 अहिले नै काम गर्ने हो त, अहिले नै डिस्काउन्ट गर्ने त्यसले लिएर किन आउँथ्यो। अब पैसा लिइसकेपछि 200को के गर्छ उसले? कुपन दिन्छ। त्यो कुपन के गर्छ उसले? अर्कोचोटि फेरि 1000को खाना मगायो भने मैले कति दिनु पर्यो? 800। 800 प्लस 200, 200 के हो यो? कुपन। 200 कुपन दिएपछि भ्याइयो क्या, बुझ्नुभयो? त्यसरी।
अर्को छ यो चाहिँ खाप भनेको छ, खागेक भनेको छ, यो सबै के हो त? मूल्य है। खाप अथवा खागेक भनेको मूल्य। खापसुल काक्ता, काक्ता भनेको घटाउनु, के के हुन्छ यो चाहिँ? खापसुल काक्ता मूल्य घटाउनु। अर्को के हुन्छ? सागबारुल काक्ता, त्यो भनेको सागबारुल के हुन्छ त? यो चाहिँ काक्ता है। काक्ता भनेको त स्याउहरू के गर्नु त? छिल्नु, तास्नु, घटाउनु पनि हुन्छ है। बुझ्नुभयो? त्यसरी बुझ्नु, बुझ्नुभयो? अर्को फत्किँदा पनि हुन्छ, त्यो भनेको फत्किँदा पनि लेख्नु त, यो भनेको नि के हो त? तास्नु अथवा बोक्रा फोक्नु भन्ने नै हुन्छ। यो पनि लेख्नु त, तास्नु अथवा के त फत्किँदा भनेको नि बोक्रा जस्तो सुन्तलाहरू फोक्नु के, लसुन प्याजहरू फोक्नु, त्यस्तो अवस्थामा आउनु आउनु 5 मिनट छ, अर्को क्लास आउँछ, सँगै पढाउनु बस्नु। बुझ्नुभयो? काक्ता पनि हुन्छ, अर्को फत्ता फत्किँदा पनि हुन्छ। यो चाहिँ खोल्नु, बोक्राहरू छिल्नु भन्ने अर्थ लाग्छ है। भयो। ल अर्कोमा के छ हेर्नु, खेसानादा भनेको छ, यो भनेको हिसाब गर्नु। खेसाङ्गी भनेको क्यालकुलेटर है। खेसानादासँग फेरि के हुन्छ त? थोनु लिँदा पनि मिल्छ है। बुझ्नुभयो? पैसा तिर्नु के, यो हिसाब गर्नु भनेको पैसा तिर्नु होइन त। हिजो लेखेको नि चारवटा के थियो? खेसानादा थियो, हान्थे के छ, हान्थे नेदा थियो, थोनुल नेदा थियो होइन, पैसा तिर्नु। बुझ्नुभयो? त्यो सबै के हो त? थोनुल छुदा थियो। त्यो सबै के हो त? यो खेसानादामा चाहिँ उस्ता उस्तै शब्द है, पैसा तिर्नु नै भन्ने अर्थ जनाउँछ। हिसाब गरिदिनु भनेको हिसाब गरिदिनु त मेरो कति वर्ष भनेर हामीले भन्छौँ नि रेस्टुरेन्टमा, भन्नु खोज्छ पैसा तिर्नु नै हो कि त्यो पनि। अर्को खेसाङ्गी भनेको फेरि के भयो त? यो चाहिँ खे सान अनि गी, यो भनेको क्यालकुलेटर है। अर्को नथा भनेको छ, नथा भनेको राख्नु। अरू के हुन्छ नथाको सिमिलर? थाम्दा। अब नथामा एउटा थाम्दा हुन्छ, अर्को फेरि नोथा पनि हुन्छ नि त राख्नु होइन। नोथामा फेरि के हुन्छ त? थुदा हुन्छ। अब ध्यान दिनु एउटा, यो अ र आको मात्रा छ नि होइन, यो अ र आको मात्रा भनेको भित्र राख्नु। हेर्नु त, यो अ को मात्राको भित्रपट्टि न छ, यो आ को मात्राको भित्रपट्टि के छ त? द छ। भनेपछि यो दुईटा चाहिँ भित्र राख्नु भन्ने बुझ्ने होइन। कुनै झोलाको भित्र राख्ने, किताब जस्तो किताबलाई चाहिँ के गर्ने त? झोलाभित्र राख्ने, पेन्सिल के गर्ने? गोजाभित्र राख्ने। त्यो के भयो त? नथा र के त? थाम्दा। अर्को फेरि हुन्छ नोथा र थुदा। अब हेर्नु, यो ओ को माथि के छ? ओ को माथिमा के छ त? यहाँ चाहिँ न छ, अनि फेरि यो उ को माथि के छ त? द छ। अब यसरी बुझ्न सकियो। दुईटा भनेको के हो त? माथि राख्नु हो। बुझ्नुभयो? झोलालाई टेबल माथि राख्नु, बुझ्नुभयो? मोबाइललाई कहाँ छ मोबाइल? बेन्ची माथि राख्नु। यो अब यो खोल कहाँ छ? किताब माथि राख्नु। बुझ्नुभयो? यो चाहिँ के हो त? बाहिर राख्नु अथवा माथि राख्नु। अर्को फेरि अर्को यो कम्पेरिजनमा आउँछ एक्जाममा आउने बेलामा असास र गो लगाएर फेरि के छ पिङखानेमा, त्यति बेला चाहिँ कसरी छुट्याउने फेरि? जुन यो नथा र थाम्दा छ यसमा के लाग्छ? अस आस लाग्छ होइन। जस्तो नअस अनि अर्को के हुन्छ? थामास। ए अब यसरी लाग्छ कि थामास है। ल थामास, नअस थामास भनेर यसरी लाग्छ भने अब नोथा र थुदामा के लाग्ने त? यसमा फेरि के लाग्छ त? गो लाग्छ। जस्तो यहाँ लेखेँ नखो अथवा थुगो भनेर यसरी लाग्छ। यिनीहरू दुइटामा फेरि के लाग्छ त? गो लाग्छ, राखेर भन्ने अर्थ लाग्छ। नखो थुगो होइन, राखेर भन्ने अर्थ जनायो। ए हजुर हो, को आएछ भन्नु उताको आज सबै अब यहीँ आउँछ सबै 6 बजे कसलाई पढाउनु भयो? एकजना मात्रै, अरू सबै अहिले आउँछन्? ल ठिक छ, अहिले चाहिँ तिमीलाई डिभाइड गरेर आधी चाहिँ उता आधी यता गरेर त्यसरी मिलाउँ, त्यसरी मिलाउँ ल, आउन दिनु न पहिला भयो। ल अर्को छ यो चाहिँ फोजाङ आधा भनेको छ, सादा भनेको छ, यो भनेको प्याकिङ गर्नु है। अर्को सादा भनेको त अघि भर्खर के पढेको? सस्तो हुनु। कसरी छुट्याउने?
वाक्य हेरेर होइन, पार्टिकल हेरेर। जस्तो सागवारुल अनि सायो, अनि सागवारुल अनि ए सागवा गा सायो। यो चाहिँ कसरी छुट्याउने?
उल्रुले प्याक गर्न इगा गाले।
यो उल्रुल भनेको चाहिँ पछाडि क्रिया हुने भयो नि त, होइन? उल्रुल भनेको पछाडि के आउने भयो त? क्रिया आउने भयो। भन्न खोजेको क्रिया भनेको के हो त? प्याकिङ गर्नु त काम हो नि त, क्रिया भन्ने भयो। स्याउ चाहिँ प्याक गर्छु भनेको यो चाहिँ तलको फेरि इरगाको पार्टिकलले के छुट्यायो त? पछाडि इरगाको पछाडि त विशेषण भनेर पढेर आइरहेछ नि त। अब के भयो त? यो चाहिँ प्याक के छ सस्तो हुनु भन्ने विशेषता जनायो, त्यसको चाहिँ के हो त? यो चाहिँ सस्तो हुनु, बुझ्नुभयो नि? पार्टिकलले छुट्याउँछ है। उल्लुलको पछाडि क्रिया हुन्छ, इरगाको पछाडि के हुन्छ त? विशेषण हुन्छ, होइन? त्यसरी चाहिँ छुट्याउनु पाइन्छ। अर्को छ यो चाहिँ फाकुदा भनेको छ, अर्को छ खेवान आधा भनेको छ, वानबुल आधा भनेको छ। यो भनेको फाकुदा भनेको साट्नु है, कुनै पनि सामानहरू साटफेर गर्नु। खेवान आधा भनेको पनि सामान साट्नु। फाकुदा भनेको फेरि के हुन्छ? कपडा साट्नु, गाडी साट्नु, होइन, ठाउँ साट्नु, कुनै पनि परिवर्तन गर्नु, होइन, कम्पनी साट्नु, सबै के हुन्छ त? फाकुदा हुन्छ है। भन्दा फाकुदा कुनै पनि अवस्थामा लाग्छ भन्नु खोजेको। अर्को फेरि वानबुल आधा भनेको यो चाहिँ फिर्ता गर्नु भन्न खोजेको, एउटा चाहिँ साट्नु चेन्ज गर्नु भन्ने भयो, अर्को चाहिँ रिफन्ड गर्नु। रिफन्ड भनेको पैसा फिर्ता लिनु है, एउटा चेन्ज अर्को रिफन्ड। त्यसरी इङ्ग्लिसमा बुझ्दा अझै सजिलो हुन्छ। यो चाहिँ अब मलाई चाहिँ यो रातो रङको जुत्तै मन परेन, यो त पर्पल कलरको लिएर गएँ, बुझ्नुभयो? अथवा पहिले हिजो मैले लिएर गएको जुत्ता चाहिँ 7 नम्बरको परेछ, मैले 8 नम्बरको लगाउँछु भनेपछि के गर्नु? त्यो चाहिँ 7को दिएर 8को लिनु, त्यो के हो? फाकुदा अथवा खेवानादा। अब मलाई जुत्ता लिएर गएको घर 4वटा जुत्ता छ, किन ल्याइस् भनेर घरमा गाली गरेँ, अब के गर्नु पर्यो? मलाई मनै परेन होइन, अर्को दिन साउ चाहिँ यसो पैसा फिर्ता दिनु न, त्यो के हो त? वान बुला है, बुझ्नुभयो? त्यसरी अनलाइनमा मिल्छ, 7 दिनसम्म के हुन्छ त? पैसा चाहिँ रिटर्न माग्न मिल्छ। अर्को हेर्नु, अब यहाँ चाहिँ सिन्योङ खादु भनेको छ। सिन्योङ खादु भनेको के हो त? क्रेडिट कार्ड। अघि भर्खर पढ्यौँ नि, पैसै नभइकन के त चलाउन मिल्ने कार्ड। कतिसम्म चलाउन मिल्छ? जतिसम्म त्यो बनाएको छ, 3 लाख, 4 लाख, 10 लाख, 50 लाख, होइन, जति लाखसम्मको त्यो क्रेडिट चाहिँ हाम्रो चाहिँ तलब छ अथवा हामीले धितो राखेछौँ त्यतिसम्म चलाउन पाइन्छ। नेपालमा नि हुन्छ, जस्तो क्रेडिट कार्ड चाहिँ के त अब 2 लाख 3 लाखको छ भने केही आफ्नो धितो राख्ने अथवा केही तलब चाहिँ के त के गर्ने त सेलेरी स्लिप चाहिँ त्यहाँ लगेर बुझाउने। त्यसरी गरेपछि के हुन्छ त त्यो रकमसम्म हामीले चाहिँ चलाउन पाइन्छ है। के छ साङफुङ लिना भनेको छ सामान अथवा सर्भिसहरू भनेको सर्भिसहरू चाहिँ खुइब हान के त यो चाहिँ थेगुमी के त यो चाहिँ इल्जङ हान खिगान हो भनेको छ। जस्तो कुनै पनि वस्तु अथवा सर्भिस चाहिँ के त खुइब हान भनेको खरिद गर्ने बेलामा चाहिँ के त इल्जङ हान भनेको सामान्य गिगान, एउटा सामान्य अवधि। फेरि अब यो ऋण भनेको कस्तो हो भने 10 वर्षपछि तिरौँला भनेर हुँदैन। फेरि कति अवधि? मेरो 1 गते तलब आउँछ, मैले 1 गते दिन्छु भनेर भनेको छु, 15 गते चलाएँ, अब आउने 1 गते के हुन्छ त मेरो तलब आउँछ। अब तलब आएन भने फेरि अर्को 15 गतेसम्म 1 महिना कुर्छ उसले, ठिक छ। त्यसपछि के हुन्छ त फेरि 10 को 12, 12,000 तिर्न पर्यो फेरि त्यसरी है, नत्र भने 1 गते तलब आउनसम्म 1 रुपियाँ पनि तिर्न परेन। के छ यो सामान्य एउटा चाहिँ अवधि पछि चाहिँ के त यो चाहिँ छिबुल थेल्सु इद्दोरो भनेको छ, भुक्तानी गर्न सक्ने गरी भनेको, यो चाहिँ भुक्तानी गर्न सक्ने गरी चाहिँ सायङ हानुन खादु इम्मिदा भनेको छ, प्रयोग गर्न सक्ने के हो त कार्ड। बुझ्नुभयो कस्तो खालको कार्ड हो? पैसै बिना पनि, पैसै नभइकन कुनै पनि सेवा सुविधा अथवा के त सामानहरू किनमेल गर्दाखेरि चाहिँ प्रयोग गर्ने र केही अवधिपछि चाहिँ भुक्तानी गर्न सक्ने गरी प्रयोग गर्ने के हो त यो चाहिँ कार्ड चाहिँ हो है। त्यसै बुझ्नु। अर्को हेर्नु हाङ्गुगे थोनुन भनेको छ, यो चाहिँ प्यासेज रहेछ। कोरियाको पैसा चाहिँ 1 इराको के छ फुरुमे भनेको छ, 1 भनेर के गरिन्छ त बोलाइन्छ, भनिन्छ भनेको यो चाहिँ भनिन्छ। छिफे वा थोङजन के छ थोङजनहरू भनेको छ, नोट र के त यो चाहिँ सिक्काद्वारा चाहिँ के छ कुसन थेप्लिदा के त बनेको छ, नोट र के छ सिक्कामा बनेको छ। छिफे भनेको छ अघिकै लाइन हो यो त, माथि जुन हामीले पढेको थियौँ। छिफेमा के हुन्छ 1000, 5000 अनि 10,000 अनि 50,000 के त यो चाहिँ छन्, ओछन, मान, ओमान होइन, ओमान वान के छ इतको छ। र थोङजनुन भनेको छ, थोङजनमा चाहिँ के छ त यो चाहिँ सिप, ओसिप, फेक अनि ओबेक, ओबेक वानी सुविधा छ भनेको छ। छिफेनुन के त यक्सा जगिन भनेको छ, छिफेमा चाहिँ यक्सा जगिन भनेको ऐतिहासिक, ऐतिहासिक के त यो चाहिँ इन्मुल, इन्मुल भनेको व्यक्ति, मान्छे, पर्सनहरू। नोटमा त चारवटैमा थियो नि त, तिनवटामा केटा थियो, एउटामा के थियो त महिला थियो होइन, केटी थियो। अब त्यसरी चाहिँ चारवटामा के त यो चाहिँ व्यक्तिहरूको के छ त चित्रहरू छ। र अर्को छ यो चाहिँ साङजिनी के त थामा इतको भनेको छ, यो चाहिँ चित्रहरू चाहिँ प्रतीकहरू, सिम्बल, यहाँ छ शब्द लेख्नु त साङजिङ भनेको त सिम्बल अथवा प्रतीक, त्यो व्यक्तिको प्रतीक छ। अर्को इन्मुल भनेको त व्यक्ति भइहाल्यो, पर्सन भनेको छ। के छ थामा इटको छ र थोङजङलेनुन भनेको छ, थोङजन सिक्कामा चाहिँ के छ इन्मुल, यो व्यक्तिगत थियो हैन, एउटा सिक्कामा व्यक्तिगत थियो। अनि अर्को छ सिङमुल भनेको फेरि के हो त खानेकुरा, धानको बाला थियो। अर्को मुन्वा भनेको संस्कृति, अर्को के छ थोङमुल भनेको के भयो त यो चाहिँ भवनहरू हैन, संस्कृतिहरू। त्यस्तो अवस्थामा चाहिँ के थियो त यो चाहिँ थियो, बुझ्नुभयो। अर्को छ यो चाहिँ यो साङजिनी भनेको छ, यो चाहिँ सिम्बल चाहिँ के त के छ थाम्य इटको भनेको छ राखेको छ र इल्जन जगिन के त छागुन भनेको छ, यो के छ खुमेक उल के त खरे हाल्थे साइन भनेको छ। सामान्य खालको सानो के त यो चाहिँ ट्रान्जेक्सन गर्दाखेरि, कारोबार गर्दाखेरि के हुन्छ त यो चाहिँ खरे हाल्थे भनेको कारोबार गर्ने के ट्रान्जेक्सन गर्ने बेलामा चाहिँ के त प्रयोग गरिन्छ भनेको छ हैन। त्यसरी बुझ्नुभयो। तल हेर्नु अर्को साङफुन ग्वान भनेको छ, यो भनेको डिस्काउन्ट कुपन हैन, डिस्काउन्ट कुपन अथवा के त टोकन भन्नु पनि पाइयो यसलाई चाहिँ डिस्काउन्ट कुपन। मूलगन इना के त सर्भिस रुल के त साल्ते भनेको छ, सामान अथवा सर्भिसहरू चाहिँ के त साल्ते भनेको किन्ने बेलामा। अब यो सर्भिस भनेको के हो फेरि? सेवा शुल्क के हैन, सेवाहरू भन्न खोजेको। जस्तो मानौँ अब मैले हजुरलाई कुनै सामान बेचेको हो त हैन नि त, सामान त बेचेको छु छैन, के हो त यो चाहिँ सेवा हैन। अब यसको बापत जुन मैले लिने पैसा के हुन्छ त सेवा शुल्क भन्ने हुन्छ, सामानको मूल्य होइन, के हो त सेवा शुल्क, मैले पढाइरहेको छु नि त। त्यस्तै मसँग जुन डिस्काउन्ट कुपन छ त्यो के हो त 5000 रुपियाँको के हो त्यो? अब त्यो चाहिँ सर्भिसको लागि के हो त पाउने शुल्क हैन, सेवा शुल्क भनेर त्यसरी भयो। अब सर्भिस रुल साल्ते भनेको सर्भिस लिने बेलामा चाहिँ अथवा किन्ने बेलामा चाहिँ के छ साल्सु हिँड्नु भनेको छ सक्ने। छोङ्गी, छोङ्गी भनेको कागज, तोनुन साथै खादो हिँड्दा कागज अथवा के त कार्ड हो हैन। पातलो खालको छ भने त्यो के छ कागज भइहाल्यो, अलिक बाक्लो खालको जुन मेरो हामीले दिएको हुन्छौँ 5000को त्यो के हो त कार्ड हैन, कार्ड चाहिँ के त खादो हिँड्दा भनेको छ। अनि अर्को छ फोथोङ के त यो चाहिँ सन्मुल के त यो चाहिँ छुगना, सन्मुल भनेको उपहारको रूपमा, प्राय चाहिँ उपहारको रूपमा छुगना दिने अथवा के छ यो चाहिँ फादुमेन पायो भने चाहिँ यर के त खागे यसो भनेको छ, विभिन्न पसलमा चाहिँ सायङ हाल्छु इसिम्दा प्रयोग गर्न चाहिँ सकिन्छ, बुझ्नुभयो। ल अर्को छ यहाँ चाहिँ फाजी भनेको छ, फाजी थुल्दा के केमा लाग्छ? थुल्दा भनेको उठाउनु होइन, खाबाङ्गुल थुल्दा के त यो चाहिँ खाबाङ्गुल थुल्दा, यो चाहिँ झोला लिनु, उचाल्नु, दुईटा झोला कसैले बोकिरहेको छ दिनु, एउटा म बोकिदिन्छु, के गर्नु त लिनु अथवा उचाल्नु, बुझ्नुभयो। माउमे थुल्दा, अर्को माउमे थुल्दा भनेको के भयो त यो चाहिँ मन पर्नु होइन, माउमे थुल्दा मन पराउनु, बुझ्नुभयो। त्यस्तो अवस्थामा के लाग्छ त थुल्दा लाग्छ, भाँडाहरू उचाल्नु, मन पर्नु के छ यो चाहिँ। अर्को योगमूल थुल्दा, भाँडा उठ्नु, योगमूल थुल्दा पनि हुन्छ। यो भनेको के हो त जस्तो ट्याक्सीहरूमा भाडा चाहिँ के गर्नु त उठ्नु भन्ने हुन्छ। अर्को फोमुल थुल्दा पनि हुन्छ, त्यो भनेको बिमा गर्नु, बिमा शुल्कहरू तिरेर बिमा गर्नु भन्ने हुन्छ। के छ के छ फोगुमुल थुल्दा होइन, फोगुमुल थुल्दा पनि हुन्छ यसरी है, बुझ्नुभयो। भन्न खोजेको थुल्दा भनेको के हो त एउटा कुरा मात्र नलाएर विभिन्न कुरामा चाहिँ हामीले प्रयोग गर्न मिल्छ, तर विशेष गरेर के त उठ्नु भन्ने अर्थ बुझ्ने के, बुझ्नुभयो, उठ्नु लिनु त्यसरी। अजिरप्ता भनेको रिङ्गटा लाग्नु, चक्कर लाग्नु भन्ने हुन्छ, अथवा अजिरप्ता भनेको लथालिथी हुनु पनि हुन्छ, दुइटै अर्थ लाग्यो। अर्को के छ यो चाहिँ हामके भनेको सँगै, सिम्बल भनेको जुत्ता चप्पल भइहाल्यो। अर्को के छ थात्ता बन्द गर्नु, छोङ्गी खाबाङ भनेको कागजको ब्याग होइन, कागजको ब्याग, एउटा प्लास्टिक ब्याग भयो, अर्को के भयो त कागज ब्याग। ल यसलाई हेर्नु, खुरिमुल फोको फोगिवा खाची के त थेवारो भन्छ आसे भनेको छ। के छ यो चाहिँ छिगु मोह्यो, के गरिरहेछ अहिले खेवानादा, अहिले यो छिगु मोह्यो के गरिरहेछ खाक्सुल के त काक्ता, काक्ताबाट के हुन्छ काक्कायो होइन। मूल्य चाहिँ के गरिरहेछ यसले घटाइरहेछ नि त, यसले 55 भने त 50 पन्नमा दियो नि त भनेको छ होइन। छिगु मोह्यो के गरिरहेछ यसले वानबुलाता होइन, वानबुलाताबाट वानबुले के गरिरहेछ फिर्ता गरिरहेछ, पैसा यसले दिइरहेछ, यसले जुत्ता दिइरहेछ। अर्को यो के हो खेसाना होइन, छिगु मोह्यो खेसाने हो, माथिको जस्तै बनाउनु होला, अहिले आएर लगाउनु त सक्नुहुन्छ नि। ल आज चाहिँ सजिलो ग्रामर छ। 안녕하세요। ल यति भ्याम आज भनेको अघि पढ्यौँ, बुझ्नुभयो नि होइन। नाउन छ भने सिधै जुसे हो, अब नाउन छैन क्रिया छ भने अ जुसे हो। के गरेको त यो चाहिँ एउटा विनम्र के गर्दा त कसैलाई अनुरोध गरेर केही काम अराउँदाखेरि यस्तो गरिदिनुहोस् न भनेर भन्दाखेरि है। अ जुस्योनु के त थोङ्सा के छ ए फुस्यो भनेको छ। थोङ्सामा चाहिँ के त कुनै क्रियामा चाहिँ टाँसेर थारुन सारामेगे भनेको छ अरू मानिसलाई चाहिँ खु के त के छ थोङछाक भनेको छ त्यो क्रिया चाहिँ के छ फुत्ता खागना अनुरोध गर्ने अथवा खागब के त यो चाहिँ मेन्नेङ हालते सुइन्दा भनेको छ। यो सामान्य एउटा के छ यो चाहिँ अनुरोध गर्ने, बुझ्नुभयो, त्यो कामको लागि अनुरोध गर्ने अथवा सामान्य खालको आदेश दिने जस्तो पनि हुन्छ भनेको छ। आदेश दिने बेलामा प्रयोग गरिन्छ, बुझ्नुभयो। आदेश दिएको त्यो झ्याल बन्द गर्नुहोस् त भनेको आदेशै हो नि त, काम हराएको हो नि त, त्यसरी बुझ्नुभयो। काम पनि कसरी हराएको त, काम गर भनेको हो त, यसो गरिदिनुहुन्छ कि भनेर के गरेको त प्रश्न गरेको होइन, यसो गरिदिनुहोस् न भनेर त्यसरी के गरेको अनुरोध गरेको है, बुझ्नुभयो। अर्को नियम त सबै थाहा नै छ। के छ ओरा आ छ भने के त आजुस्यो, अ आ अथवा इलाई हटाएर य पनि लगाएको हामीले होइन, इलाई हटाएर के त य बनाउने। हादा छ भने के त हादालाई हटाएर के गर्ने त हेजुस्यो। जस्तो काका काका जुस्यो घटाइदिनुहोस्, इक्ता के त इल्का जुस्यो पढिदिनुहोस्, योरी हादाको योरी हेजुस्यो के भन्नु त खाना बनाइदिनुहोस् भनेर के गरेको त यो चाहिँ अनुरोध गरेको है। उरी छिप्यो भनेको चाहिँ हाम्रो घरमा वा जुस्यो, हाम्रो घरमा के गर्नु त आइदिनुहोस् है। अब एउटा आउनुहोस्, एउटा आइदिनुहोस्। जस्तो अब ऐपछि हामीले उसको केही कामले छ भने मेरो घर आउनुहोस् न त, के भयो बस्यो होइन, केही सोध्न मन लाग्दैछ के गर्ने, ठिकै छ मेरो घर आउनुहोस् न त, के गरेको त त्यो आउनुहोस् भनेर के गरेको त आदेश दिएको, घर आउनुहोस् म राम्रोसँग पढाउँछु, बुझ्नु भएन। फेरि अब बर्थडे छ अथवा विवाह छ, केही कार्यक्रम छ भने सर मेरो घरमा यसो आइदिनुहोस् न है, समय मिलाएर सकेसम्म आउनुहोस् न भन्छौँ नि होइन, त्यसरी है। अर्को छ ताल्गी रुल के त चौम के त यो चाहिँ सिसा जुस्यो। यो सित्ता भनेको धुनु पखाल्नु, सित्ता हुन्छ, सोधो खाता हुन्छ होइन, पढेको नि त यो पनि कृष्णले लेखेको यसको। अर्को छ फाजीका के त छा के छ यो चाहिँ छागायो भनेको छ, पाइन्ट चाहिँ के त सानो भयो, के त यो चाहिँ खेवाने जुस्यो। यो भनेको साट दिनु होइन, फेरि दिनु फाकुदा साट दिनुहोस् भनेको, पाइन्ट चाहिँ अलिक सानो भयो, के गर्नु त साट दिनुहोस्, बुझ्नुभयो। त्यसरी के गरेको यो चाहिँ एउटा अनुरोध गरेको। अझै पढ्नुपर्छ यो पर्दैन होला, सजिलै छ। आल्माजुन गसुल के त खोल्ला के छ फोगी बा के छ खाची मुन्जाङको लान्छाङ आसे भनेको छ। अब यसलाई बनाउने र यसलाई भोलि बनाउँला, आजलाई जाऊँ यहीँसम्म गरौँ है। अझ लाइट पनि चल्दैन, यसो लाइटले खाइदिइहाल्छ टाइम।